बिहानै उज्यालो नहुँदै कुहिरोले ढाकेको कर्णालीको काख, खाली गोडा, अभावको चिसो र दुखेको बाल्यकालको त्यो राप, चुलोमा नबलेको आगो र छातीभित्र सल्किएको राँको। जिन्दगीको उकालीमा उनी एक्लै थिइन्, एक्लो योद्धा अनि एक्लो बाटो। चट्टानसँग ठोकिएर फुटेका औंला, पसिनाले भिजेको माटो, हरेक पाइलामा इतिहास कोर्ने कडा अठोटको त्यो साटो। विश्वका कठिन गोरेटोहरूमा उनी हावा जस्तै बहिदिन्। रातो निलो झण्डा बोकी चुचुरोमा नाम लेखाइदिन्। दुःखका काला बादल चिर्दै जितको नयाँ सूर्य उघारिन्। परदेशका आँखामा हिरा बनेर टल्कियो उनको साहस। आफ्नै माटो भने बेखबर छ, ओझेलमा छ त्यो अटल विश्वास। न त कसैले मञ्च सजायो, न त गुन्ज्यो कुनै जय जयकार, तैपनि उनी कुदिरहिन्, अनवरत, अविचलित, निस्वार्थ भई निरन्तर। छातीभित्र देश बोकी दौडिने उनी एक मौन लहर हुन्। अँध्यारोमै बलिरहने उनी त कर्णालीकी उज्यालो नक्षत्र हुन्। हाम्री अर्की सामर्थी, विश्वस्तरीय नेपाली ट्रेल र अल्ट्रा म्याराथन रनर सुनमाया बुढा। Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment Partner,
Mountain Dew, डरको अगाडि जित छ।
Education Partner,
MIT, Bagbazar, Kathmandu.
Health Partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Bikas Bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Be cool when it's still alive, won't let you down when it's all ruined. Just the same way.
जडीबुटीको शक्ति, साबुन ओखती।
Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD.
कसरी यहाँसम्म आइपुग्नु भयो, के भयो भन्ने कुरा वृत्तान्त कुरा गर्छौँ। अब फर्केर मलाई एकचोटि तपाईँको गाउँ लिएर जानुहोस्।
हजुर।
तपाईँ जुम्लाको विकट गाउँ पाटारासीमा जन्मिनु भयो होइन?
हजुर। हजुर। हो।
कस्तो छ त्यो ठाउँ भौगोलिक रूपमा, के छ, अलिकति हामीलाई लिएर जानुहोस् न तपाईँको ठाउँमा।
हाम्रो ठाउँमा अहिले पनि विकसित त्यति भएको छैन, गाडीहरू त्यति अहिले 3 वर्ष भयो गाडी पुगेको, नत्र पहिला चाहिँ खोला तरेर ट्र्याक्टरहरू मात्रै पुग्थ्यो। अनि हामी चाहिँ हिँडेर चाहिँ खलङ्गा बजार जुम्ला र मेरो गाउँमा जान चाहिँ हिँडेर लगभग 4 to 5 hours जति लाग्थ्यो। अनि हामी चाहिँ हिँडेरै तलमाथि गर्थ्यौँ। कहिलेकाहीँ ट्र्याक्टरहरू भेट्यो भने चाहिँ ओहोरदोहोर त्यसमै गरिन्थ्यो। अहिले चाहिँ पुलहरू बनेर जस गाडीहरू जान्छ, त्यति पिच त भएको छैन, अफरोड नै छ। त्यही नै हो।
त्यस गाडी चाहिँ पुग्यो तपाईँको ठाउँमा?
हजुर, अहिले पुग्यो बल्ल बल्ल।
तपाईँको बाल्यकालको बेलामा गाडी थिएन?
हजुर।
भए पनि ट्र्याक्टर कहिलेकाहीँ चढ्नुहुन्थ्यो, न त 4-5 घन्टा दैनिक रूपमा हिँड्ने त सामान्य नै भयो।
थिएन, थिएन। हजुर, हो। हो। म त कति पहिलो मेरो राष्ट्रपति रनिङ खेल्दाखेरि चाहिँ म बजार आइपुगेको, त्योभन्दा अगाडि आइपुगेको थिएन।
त्योभन्दा अगाडि बजारै आउनु भएको थिएन?
हजुर, आएको थिएन, लगभग 7 क्लास हुँदा।
अनि फेरि दाजुभाइ दिदीबहिनी पनि कति धेरैजना हुनुहुँदो रहेछ तपाईँहरू?
हजुर।
8जना हुनुहुँदो रहेछ, दाजु एकजना, बाँकी सबै दिदीबहिनी है त?
हो। हजुर, हो।
सो सानो बेलामा तपाईँलाई सबैभन्दा बढी अभाव के को महसुस भयो? यो खानाको अभाव थियो कि पढाइको अभाव थियो कि अथवा जीवन नै यस्तै हो जस्तो लाग्थ्यो?
हामीलाई सबैभन्दा अभाव पैसाको थियो, तर खाना चाहिँ हामी अन्नहरू टन्न उब्जाउनुहुन्थ्यो बुवा आमाले। हाम्रो जग्गाहरू पनि छ, तर हामी त्यति धनी पनि होइन, त्यति गरिब पनि होइन, ठ्याक्कै मिडल क्लास छौँ, अझै पनि छौँ।
हजुर।
अनि सबै किसान नै गर्नुहुन्छ बुवा आमा, अनि कोही पनि जागिर हुनुहुन्न अहिलेसम्म। म र मेरो बहिनी मात्र अहिले ट्रेल रनिङ लागेबाट हामी दुईजना एक गेमबाटै अलिअलि पैसा कमाएर खानेहरू जुटाइरहेछौँ। अनि हाम्रो चाहिँ लेकतिर जानुहुन्छ दाईहरू, दाई बुवाहरू पहिला एर्से गुम्बा टिप्न, अनि लेकको जडीबुटीहरू टिपेर नै त्यसरी नै जीविका पाल्नुहुन्थ्यो। अनि हामीलाई त्यही हो, मेन कुरा चाहिँ पैसाको अभाव हो। अनि स्कुल पनि मभन्दा हामी 7जना दिदीबहिनी, अनि हाम्रो एउटा दाई। हाम्रो बुवालाई चाहिँ गाउँघरमा त्यही त हो, छोरीभन्दा धेरै छोरा हुनुपर्ने र चाहिने पनि भन्नुहुन्छ। किन भनेपछि त्यो पछिको लागि सोच्नुहुन्छ, अहिले त त्यति छोरी भए पनि छोरा भए पनि हुन्छ भन्ने हाम्रो जेनेरेसन त्यस्तै आयो नि त। पहिलाको जेनेरेसन त थिएन, अलि हेप्ने चेप्ने, एउटा छोरा छ मऱ्यो भने के काम, अब अर्को भयो भने अर्कोले साथ दिन्छ कि भन्ने आशा गर्नु भएर नै हामीलाई छोरा भन्ने आशमै हामी चाहिँ यति धेरै जन्मेको। हामी मभन्दा पहिला दुईवटा तिनवटा दाईहरू जन्मिनु भएको थियो भने हामी जन्मिँदैन थियो होला।
ए, भनेपछि छोरै छोराको आशमा 7जना दिदीबहिनीहरू जन्मिनु भयो।
मभन्दा पहिला तिनवटा दिदी, हजुर हो,
यदि तपाईँभन्दा अगाडि अरू कुनै दाजुहरू जन्मिनु भए भए तपाईँहरू जन्मिनुहुन्न थियो।
तिनजना दिदी, हामी जन्मिँदैन थियो किनभने अलरेडी दुई तिनजना दिदी हुनुहुन्थ्यो अनि म चौथोमा।
अहिले पनि त्यस्तै छ पाटाराशि?
अहिले पनि छ, अहिले पनि छ, जुम्लामा छ।
त्यस्तै छ।
हजुर
बाल्यकालको सुनाउनुहोस् न, कसरी हुर्किनु भयो, कस्तो थियो माहौल, स्कुलको जीवन कस्तो थियो, घरमा कस्तो हुन्थ्यो, त्यति धेरै दाजुभाइ दिदीबहिनीसँग हुर्किँदाखेरि के कस्ता कुराहरू सिक्नुभयो?
हजुर। बाल्यकालमा त हामीले आफैले भनेको जस्तो लगाउन नपाउने, भनेको जस्तो खान नपाउने, भनेको ठाउँमा चाहिँ जान नपाउने थियो। अनि अलि घरमा काम पनि गर्नुपर्ने थियो, सघाउनु पर्थ्यो। तर मलाई चाहिँ हामी चाहिँ दिदीहरू अगाडि जन्मिनु भएको कारणले गर्दा काम गर्नेहरू धेरै हुनुहुन्थ्यो। अनि मैले चाहिँ स्कुल मबाट सुरु भएको हो।
तपाईँ चौथो नम्बरको होइन त?
हजुर हजुर, मबाट स्कुल जान सुरु भएर अनि बहिनीहरूले पनि स्कुल जान थाल्नुभयो।
हजुर।
मलाई चाहिँ अलि माया नै गर्नुहुन्थ्यो पहिला पहिला त, किनभने स्कुल अब पठाउनुहुन्थ्यो, काम गर्न नजा भनेर। मैले कहिलेकाहीँ सानोमा रहर लाग्थ्यो काम गर्न, उहाँहरूलाई सघाउँथेँ। पछि पछि आएर अनि काम गर्नु पर्थ्यो। पछि त 8-9 क्लासमा त डेली काम गर्नु पर्थ्यो, किनभने दिदीहरू बिहे गरेर जानुभयो अनि घरमा त्यति काम गर्ने मान्छे हुनु भएन। अनि त्यही नै हो, बिहान बेलुका काम सघाउने।
जस तपाईँदेखि स्कुल जान सुरु भयो भन्नुभयो नि होइन, तपाईँदेखि नै स्कुल जान चाहिँ सुरु किन भयो?
हजुर हो।
कसले स्कुल पठाउनु भयो अथवा तपाईँ आफै म पढ्छु भनेर जानुभयो कि?
मलाई पनि अलिअलि याद छ, त्यति बेला म ठुलो नै थिएँ, अलिअलि याद छ म स्कुल जान्छु भनेर। अनि बुवा आमाले पनि स्कुल जा भनेर पठाउनु भएको हो।
हजुर। कति पर थियो घरबाट स्कुल?
अनि 30 मिनट जति लाग्थ्यो।
ए, नजिकै रहेछ, त्यो त नजिकै हो।
हजुर, 1 किलोमिटर थियो, तर हल्का उकालो चढ्नु पर्थ्यो। अनि हामी त सुरुमा त्यो प्लास्टिकको ब्याग हुन्छ नि, त्यो चामलको ब्याग हो, त्यो बनाइदिएर अनि मलाई याद छ, अनि काठको त्यो लेख्नको लागि सिक्नको लागि त्यति बेला पनि त्यस्तो थियो, काठको त्यो ऊ बनाएर बुक जस्तै त्यो बोकेर जान्थेँ।
झोला हो। हजुर।
अनि घरमा आएर पनि त्यो माटोको धुलो हालेर अनि त्यसमै सिकाउनुहुन्थ्यो बुवाले। बुवा चाहिँ 2 क्लाससम्म पढ्नु भएको रहेछ, अनि पढ्न चाहिँ आउँथ्यो, मलाई चाहिँ पढ्न चाहिँ सिकाउनुहुन्थ्यो।
हजुर। आमाले पढ्नु भएको थियो कि थिएन?
अँ, आमाले पढ्नु भएन, अनि आमा त जान्नु नै हुँदैन, साइन गर्न पनि जान्नुहुन्न, बुवा चाहिँ जान्नुहुन्छ। अनि त्यही।
2 कक्षासम्म बुवाले पढ्नुभयो।
हजुर
अनि तपाईँ 30 मिनटको बाटो तय गरेर विद्यालय जानुहुन्थ्यो, पढ्नुहुन्थ्यो, घर आउनुहुन्थ्यो, फेरि कामै गर्न थाल्नुहुन्थ्यो होइन?
हजुर हजुर
त्यसपछि तपाईँले अरू बहिनीहरूलाई पनि पढ्नको लागि बाटो खोल्नुभयो।
हो।
सबैजनाले पढ्नुभयो त्यसपछि?
त्यस पछाडि हामी तिनजना चाहिँ पढ्दैछ, जे होस् गरिरहेछौँ भनौँ। अनि अर्को मभन्दा बहिनी जन्मियो, अर्को रामाया बुढा, त्यसपछि अर्को बहिनीले चाहिँ बिहे गरेर अहिले दुईवटा बच्चा जन्माइसक्यो। अनि कान्छी र म र बहिनी मात्रै तिनजना छ, चारजनाले बिहे गरिसक्नुभयो। हजुर
सानो उमेरमा तपाईँलाई जीवनले के पाठ सिकायो? तपाईँ आफ्नै जीवनलाई फर्केर हेर्नुभयो भने, यसो फर्केर हेऱ्यो भने ओहो मेरो जीवनले त मलाई यो पाठ सिकायो भन्ने केही छ?
हजुर। छ नि धेरै, तर
भन्नुहोस् न।
मलाई चाहिँ सानैबाट राम्रो लगाउने अनि त्यस्तै अब त्यो हाम्रो करारमा भनेर जब गर्नुहुन्छ नि, मलाई चाहिँ टिचर बन्न मनपर्ने, अनि स्टाफ नर्स देख्यो भने स्टाफ नर्स हुने रहर हुन्थ्यो।
हजुर हजुर।
अनि सानोमा पढ्दै गर्दाखेरि त्यो जसले राम्रो लगायो, ओहो म पनि ठुलो मान्छे भएर पछि हामीसँग पनि पैसा भयो भने त्यसरी लगाउन पाएर हिँड्न पाएको भए कस्तो हुन्थ्यो भनेर त्यो जस्ट फिल गर्थेँ। त्यसैले नै होला, त्यसैले किनभने
भनेपछि आफूभन्दा राम्रो देख्यो भने उस्तै बन्न मन लाग्ने,
हजुर मलाई चाहिँ उस्तै उहाँहरू जस्तै बन्न मन लाग्थ्यो।
जागिर खान मन लाग्ने, पैसा कमाउन मन लाग्ने।
हजुर हजुर। अनि पछि आएर 7-8 क्लास पढ्दाखेरि टिचर भए पनि ठिक छ, अब 15-20 हजार आउँछ, स्टाफ नर्स जुनसुकै जागिर भए पनि जे होस् मलाई धेरै मनपर्ने टिचर र स्टाफ नर्स। तर दुर्भाग्यवश मैले पढ्न सकिनँ पैसाको कारणले गर्दा। अनि म चाहिँ 12 क्लियर गरेको, त्यहाँबाट पढ्न।
कतिसम्म पढ्नु भएको छ यहाँले? त्यसपछि पढ्नु भएको छैन।
हजुर।
12 कक्षासम्म गाउँमै पढ्नुभयो?
10 क्लाससम्म गाउँमै पढेँ, अनि 12 चाहिँ तल म जब कलेज जोइन गर्छु भने त्यहाँबाट मेरो रियल त्यो ट्रेल रनिङ जर्नी स्टार्ट भएको हो। हजुर हजुर
अब जाउँ ठ्याक्कै त्यही जर्नीतर्फ। तपाईँ त अब पैसा कमाउनुपर्छ, जागिर खानुपर्छ भन्ने सोचबाट आउनु भएको, पैसा भयो भने जीवन सजिलो हुन्छ भन्ने सोच हुनुभएको व्यक्तिलाई कसरी यो खेलतर्फ आउनुभयो?
हजुर।
कुन बेलामा तपाईँलाई थाहा भयो कि मैले खेल्नुपर्छ, म दौडिनुपर्छ भनेर कहिले थाहा भयो?
खेल्नुपर्छ, दौडिनुपर्छ भन्ने त मलाई थाहा थिएन। मैले जब 7 क्लासभन्दा अगाडि जब म 7 क्लास पुगेँ त्यस पछाडि हाम्रो वर्षमा एकचोटि राष्ट्रपति रनिङ स्कुल हुन्थ्यो। त्यसमा चाहिँ हाम्रो स्कुलमा छनौट भएर म चाहिँ 1500 मिटरमा भाग लगेको थिएँ। त्यसै गर्दै म सेकेन्ड भएँ। अनि हाम्रो कति 30वटा स्कुल थियो, हाम्रो एउटै जिल्लामा कम्पिटिसन हुन्थ्यो। अनि सेकेन्ड भएँ। त्यहाँबाट मैले लगातार 3 वर्ष जति स्कुलमै खेलेँ। जब मैले अनि एसएलसी पास गरेँ त्यस पछाडि म कलेज जोइन गर्छु भनेर घरमा कुरा गरेँ। अनि अब पैसा छैन के गर्ने भन्ने अलि उ गर्नुभयो। तर पनि मैले हल्का आँटेर होला नहोला भनेर अनि एकजना साथी हुनुहुन्थ्यो गीता भन्ने, अनि उहाँहरू अलि जस राम्रै हुनुहुन्थ्यो। उहाँ छोरीहरूलाई एकदमै नातिहरूलाई सपोर्ट गर्नुहुन्थ्यो, तर हाम्रो पनि सपोर्ट गर्नुहुन्थ्यो। तर त्यो पैसाको कारणले गर्दा हल्का गाउँघरमा त्यस्तै त हो, अनि त्यति ऊ आश देखाउनु भएन। अब जे गर्छस् गर, राम्रो गर, हामी पैसा दिन सक्दैनौँ, आफूले जस्तो लाग्छ त्यस्तै गर भनेर मलाई चाहिँ फ्री छोड्नु भएर अहिले म यहाँ ठाउँमा पुगेको हो जस्तो पनि लाग्छ।
यो पैसा भन्ने चिज कस्तो है सुनमाया?
हजुर, जे गर्छ पैसाले नै गर्छ होला जस्तो लाग्छ। पैसा is the most powerful.
Money is the most powerful.
हजुर
सानो बेलामा सुनमायासँग, सुनमायाको बुवा आमासँग धेरै पैसा भए सुनमाया आज आइपुग्थ्यो होला?
हजुर। आउँदैन थियो होला। मलाई पढाइ, मेरो पढाइ राम्रो नभए तापनि मलाई पढाइ चाहिँ मन पर्थ्यो र म जसरी भए पनि 10देखि 20 हजारसम्म, 15देखि 20 हजारसम्म जागिर खाएरै छोड्छु भन्ने चाहिँ लाग्थ्यो मनमा।
अझै पनि छ त्यो इच्छा?
अहिले त त्यतिर छैन, किनभने अहिले चाहिँ ट्रेल रनिङ हजुर मेरो प्रोफेसनल भइसक्यो अनि मेरो जिउने आधार पनि यही भइसक्यो, मेरो संसार नै यही भइसक्यो भन्ने चाहिँ लागिरहेको छु र लाग्छ पनि केही समयसम्म।
अब छैन, अब प्रायोरिटी चेन्ज भयो। त्यो पहिलो रनमा भाग लिनुभयो, त्यसमा के हुनुभयो तपाईँ? विजय हुनुभयो?
म चाहिँ फर्स्ट भएको होइन होइन सेकेन्ड भएको थिएँ।
फर्स्टै हुनुभयो?
अनि त्यस पछाडि यो चाहिँ कति साल थियो ठ्याक्कै बिर्स्यो।
हजुर। यो कुन सालको कुरा थियो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यति बेला 13 वर्षको थिएँ।
13 वर्ष।
हजुर, 12-13 वर्षको थिएँ होला। 7 क्लास पढ्दाखेरि त्यति धेरै याद छैन।
दोस्रो हुनुभयो। केही उपहार, केही प्राइज पनि थियो?
हजुर। प्राइज मनी भन्ने केही पनि थिएन, एउटा मेडल मात्रै थियो। अनि त्यो मेडल चाहिँ सिल्भर थियो, व्हाइट कलरको थियो है। अनि मलाई हाम्रो सरहरूले चाहिँ चाँदी हो सुनमाया भनेर म त मक्ख परेको थिएँ, त्यति मात्र हो।
रहेछ कि रहेछ त चाँदी त्यो?
हजुर, रहेनछ रहेनछ।
सबै चम्किने कुराहरू त कहाँ चाँदी हुन्छन् र, तर कहिलेकाहीँ नचम्केका सुनहरू सुनमाया पनि त हुन्छन् नि, होइन?
हजुर हजुर हजुर, होला।
तपाईँले प्रुभ गरिसक्नुभयो।
हजुर
अनि त्यसपछि बल्ल मनमा स्पोर्ट्सप्रति लगाव भएको हो सुनमायालाई?
हजुर। त्यस पछाडि मैले एसएलसी दिएँ। अनि म ठ्याक्क 2015मा म बजार कलेज जोइन गर्छु भनेर आएँ। अनि साथीसँग पनि आएँ। हामीले कोठा सबै सेटअप गरिसकेर बस्यौँ। अनि बुवा पनि आउनुभएको थियो त्यति बेला, हामीसँग धेरै त थिएन, अलिअलि ल्याएर आउनुभयो। अनि जे सबै सामानहरू रेडी गरेर कोठामा बस्यौँ। अनि मैले चाहिँ कलेज जोइन गरेँ। त्यस पछाडि एक हप्तासम्म चाहिँ रेगुलर गएँ। त्यस पछाडि म अब रनिङ गर्न म जोइन गरिसकेपछि बेलुकातिर ट्रेनिङ गर्न जान्थेँ। हरिबहादुर रोकाए गुरु हुनुहुन्छ हाम्रो जुम्लाको। भाइ बहिनीहरू दिदी दाईहरू कति 20-25 जना चाहिँ ट्रेनिङ गराउनुहुन्थ्यो। म पनि त्यहाँ पहिला गेम खेलेको छु। अनि म अहिले अब पढाइमा त्यति पैसा छैन भन्नुहुन्छ हामीसँग। मलाई थाहा थियो हाम्रो घरमा पनि त्यति पैसा छैन, अब मैले के गर्ने त, पढाइतिर लगानी लगाउनुभन्दा म केही खेलहरू खेलेर पैसाहरू अलि आयो भने त्यहीँबाटै जीविका पाल्न सक्छु कि अथवा अगाडि बढ्न सक्छु कि भन्ने एउटा होप थियो। तर पुरै फुल कन्फिडेन्स चाहिँ थिएन। जस्ट म गर्न सक्छु, अलि त्यतातिर लाग्यो भने मलाई केही भविष्य बन्छ कि भन्ने चाहिँ आशा चाहिँ थियो। अनि त्यहाँबाट मैले एक हप्ता कलेज रेगुलर गएँ। त्यस पछाडि बेलुका ट्रेनिङ गर्न अलिक गाह्रो हुने, हावाहुरी लाग्ने अनि घाम त्यस्तै। अनि बिहान चाहिँ एकदम राम्रो ट्रेनिङ हुन्थ्यो, स्पिड हुन्थ्यो, 1 किलोमिटर 700-800 मिटर स्पिड। अनि कहिलेकाहीँ हप्तामा एक दुईचोटि उकालो चढाउनुहुन्थ्यो गुरुले। अनि रोड जाने 20-15 किलोमिटर। अनि त्यति बेला एक्लै जान चाहिँ गाह्रो हुने, साथीहरूसँग गयो भने अलि लैलैमा हल्ला हुल्ला हल्ला के केमा कुरा गर्दै गफ गर्दै गइन्थ्यो, तर गाह्रो हुन्थ्यो। सुरु सुरुमा त एकदमै गाह्रो भयो, चिसो हुन्थ्यो अनि त्यो पन्जाहरू लगाउनु पर्थ्यो, टोपीहरू, त्यो सबै एकदमै गाह्रो हुन्थ्यो। हावा लाग्ने, नाकबाट सिगान बग्ने, ट्रेनिङ गर्न चाहिँ एकदम गाह्रो हुन्थ्यो। सुरु सुरुमा कति 3-4 महिना त खप्न एकदमै गाह्रो भयो। अब त छोड्छु कि छोड्छु कि भनेर नै त्यतिकै के भन्नु धैर्य गर्दा गर्दै पछि अहिले चाहिँ हल्का राम्रो भयो, पछि पचाउन सकेँ।
तपाईँको बुवा आमाले मान्नुभयो म स्पोर्ट्समा लाग्छु, म खेलमा लाग्छु, म दौडिन्छु भन्दा मान्नुभयो?
अह, थाहा थिएन उहाँहरूलाई। पहिला त स्कुलबाट गेम खेल्छ जित्छ भनेर थाहा थियो उहाँहरूलाई। तर म जब बजार आएँ म कलेज जोइन गर्छु भनेर। त्यस पछाडि उहाँहरूलाई थाहा थिएन म ट्रेनिङ गर्छ, गेम खेल्न गइरहेको छ भनेर।
ए, लुकाएर गर्नुभएको थियो लुकी लुकी?
त्यस्तो मैले भनेको पनि थिएन, किनभने हाम्रो त्यति नै ऊ नै हुँदैन थियो, ए फोन गर्ने त्यो भन्ने चाहिँ हुँदैन थियो। तर जब म कति ट्रेनिङ गर्न आइसकेपछि 4-5 महिनापछि म धरानमा 8 किलोमिटर रेस थियो, त्यहाँ थर्ड भइसकेपछि अनि उता जुम्लामा चाहिँ रेडियोमा भन्नुभएछ, हजुर मेरो नाम सुन्नुभएछ।
तपाईँको नाम आयो रेडियोमा।
अनि फेरि पछि गाउँ फर्किसकेपछि ए फेरि दौडिन थालेको, अनि यस्तो ज्यानहरू सबै दुब्लाएर खाना नखाएको जस्तो, अनि किन दुःख गरेको, पैसा आउँदैन। पहिला पहिला थाहा थियो उहाँहरूलाई, मैले स्कुल लेभलमा खेल्दाखेरि काठमाडौँसम्म पनि पुगेँ ट्र्याकमा मात्रै, तर त्यति बेला पैसाहरू आउँदैन थियो। अनि पैसा आउँदैन थियो भने थाहा पाइसकेपछि अनि त्यस्तो भन्नुभएको, पैसा आउँदैन किन दुःख गर्छस्, अलि पढ्न सक्छस् भने बरु आफै जसरी हुन्छ त्यसरी गर भनेर चाहिँ भन्नुभएको थियो।
खेलले पैसा ल्याएन, नाम मात्रै हुन्छ, किन जाने भन्ने भयो। बुवा आमाले के बनोस् भन्ने चाहनु भएको थियो तपाईँलाई?
हजुर, उहाँहरूसँग त केही पनि थिएन त्यति बेला।
एक्सपेक्टेसन त्यस्तो केही पनि थिएन।
हजुर, केही पनि थिएन।
सो पहिलोचोटि रेडियोमा तपाईँको नाम सुनेपछि के भन्नुभयो बुवाले?
त्यही किन दुःख गरेर आएको हजुर, त्यति बेला चाहिँ हजुर हजुर।
अझै नजाने, अझै अझै नगर दुःख भन्नुभयो। नाम सुन्ने बेलासम्म पनि तपाईँ थर्ड हुनुभयो भन्नुभयो नि, होइन? तेस्रो हुँदाखेरि पनि नगर भन्नुभयो।
अनि गाउँको मान्छेहरूले पनि थर्ड भयो। पहिला पहिला स्कुल लेभलको अब सानो सानो गेममा त फर्स्ट भइन्थे हुन्थे पनि, अब पछि पछि त जति क्लासमाथि पढ्दै गयो पढ्दै गयो हामीलाई गाह्रो हुन्छ नि त, उहाँहरूलाई त्यस्तो त्यो चाहिँ थाहा भएन। पहिला यस्तो जित्थ्यो, अब अहिले 3-4 वर्षपछि ग्याप भयो नि त। मैले जब ट्रेनिङ गर्न सरेँ त्यति बेला म प्रोफेसनल तरिकाले म ट्रेनिङतिर लाग्छु भनेर लागेँ। त्यसपछि मात्रै धरान 8 किलोमिटर खेलेँ। अनि म सेकेन्ड थर्ड हुँदाखेरि अनि उहाँहरू गाउँबाट पनि त्यस्तो त्यस्तो कुराहरू सुनिन्थ्यो। अनि बुवा आमाले पनि किन दुःख गर्छस्, अब पुरै ज्यान सुकाएर दुःख गर्छस्, पैसाहरू पनि आउँदैन भन्ने चाहिँ गर्नुहुन्थ्यो। त्यसपछि म 2016मा हङकङमा गएँ 50 किलोमिटर खेल्न यही ट्रेलबाटै।
त्यसपछि लगत्तै जानुभयो।
हजुर, ए ल ल ल,
हङकङको स्टोरीमा एकैछिनमा ल्याउँछु होइन, मलाई यहीँनिर दुई तिनवटा कुरा सोध्नु मन लाग्यो। सो तपाईँलाई इच्छाले भन्दा पनि अभावले खेलाडी बनाएको जस्तो लाग्यो मलाई।
हो हो हो। पहिला पहिला सुरु सुरुमा चाहिँ मलाई इच्छाले भन्दा पनि अभावले नै हो, किनभने मैले स्कुल लेभलमै 2-3 पटक यहाँ नेपालगञ्ज सेलेक्सन भएर त्यसपछि काठमाडौँमा खेलिसकेको थिएँ। जस्ट ट्र्याकमा मात्रै 1500 मिटर र 3 किलोमिटर खेलिसकेको थिएँ। अनि त्यति बेला चाहिँ बाटोमा ट्राभल गर्दाखेरि एकदमै गाह्रो हुने कि मलाई बमिट हुने, हामी फ्लाइटमा त आउँदैन थियो, बसमा 30 आवर्स बस चढेर जुम्लादेखि यहाँ आउनु पर्थ्यो। यहाँ आएर अनि अर्को दिनमा चना अन्डाको भरमा चाहिँ बिहान एक दिन रेस्ट नगरेर बेलुका पुग्यौँ, अर्को दिन चाहिँ गेमहरू खेलाइदिनुहुन्थ्यो कि। अहिले त थाहा भएन, अहिले त मैले अब प्रोफेसनल तरिकाले गएर मेरो सबै हुनुहुन्छ नि त पछाडिबाट सपोर्ट गर्ने, 10 दिन अगाडि 15 दिन अगाडि गएर त्यहाँको रुट चेक गरेर रेस्ट गरेर के खाने के नखाने भनेर सबै के अरे लिस्टहरू बनाएर हामीले अहिले सल्लाह गरेर त्यस्तो गर्छौँ। त्यति बेला त आज काठमाडौँ पुग्यो, अर्को दिन बिहान चना दिने अन्डा दिने दौडाइदिने, मान्छेको ज्यान कस्तो छ के गर्छ त्यो गुरुहरूलाई नलेज पनि नभएको होला त्यति बेला त।
दौडिहाल्यो। तपाईँलाई सिकाउने गुरुलाई थाहा नभए पनि होला, तपाईँलाई पनि बिचरा थाहा हुने कुरै भएन। सो त्यो बेलामा तपाईँ सुरु सुरुमा दौडिने बेलामा कुनै खेलाडीहरू सम्झिनुहुन्छ अथवा कोही खेलाडीसँग इन्सपायर्ड हुनुभएको थियो, उहाँ जस्तै खेल्न पाए हुन्थ्यो भन्ने केही कोही हुनुहुन्थ्यो?
हजुर, छ छ छ। पहिला त हाम्रो पात्राची गाउँपालिकामै विश्वरूपा बुढा दिदी हुनुहुन्छ, उहाँ चाहिँ हजुर विश्वरूपा बुढा, उहाँले चाहिँ म्याराथन सबै खेलिरहेको हुनुहुन्थ्यो अनि जिती पनि राख्नु भएको थियो अनि हुन्थ्यो।
विश्वरूपा बुढा, हजुर,
अनि मलाई चाहिँ त्यो नाम सुन्दाखेरि वा विश्वरूपा बुढा भनेर कस्तो
उहाँ जस्तै बन्न मन।
हजुर उहाँ जस्तै बन्ने मन पनि लाग्थ्यो। अनि उहाँ मेरो पनि नाम पनि त्यस्तै आओस् भन्ने चाहिँ म चाहन्थेँ। हरि रोकाया गुरुले पनि यस्तो यस्तो गर्नुभएको है भनेर चाहिँ अरू मान्छेले चाहिँ मलाई सुनाउनुहुन्थ्यो, कोच बनेर अहिले खेलाडीहरूलाई ट्रेनिङ गराउनुहुन्छ भनेर सुनेर त्यहाँबाटै उहाँहरूबाटै इन्सपायर भएको हो।
अब सुरु सुरुमा खेल खेल्नको लागि त अटायर पनि चाहियो नि त, ट्र्याक सुट चाहिएला, जुत्ता चाहिएला, गियर्सहरू कति धेरै चाहिएला, कसरी म्यानेज गर्नुभयो त्यो बेलामा?
हजुर हो। यस्तो गाह्रो त्यो सम्झिँदा त इन्टरभ्यू नै नदिउँ जान जस्तो हुन्छ।
किनभने एउटा खेलाडीले विश्वस्तरमा देशको नाम राखिरहँदाखेरि त्यो खेलाडीले कति धेरै समस्याहरू भोगेर गएको छ भन्ने कुरा खेलाडीलाई मात्रै थाहा हुन्छ कि।
हजुर, अब मान्छेलाई बोल्दा चाहिँ ऊ लाग्दैन नि त, आउँदैन त्यो सबै, त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ यस्तो कुराहरू त।
बुवा आमासँग पैसा थिएन
हजुर, अनि म फोन गरेर पनि माग्दिनँ थिएँ।
माग्नुहुन्थ्यो।
अनि मैले चाहिँ ट्रेनिङ गर्दै गर्दाखेरि खाजा पनि खान्थेँ। अनि कोही त्यो तिर्ने पैसा नपाएर अनि मैले त्यो नथिने पनि बेचेको थिएँ पहिला।
लगाउनु भएको
हजुर त्यो बेचेर अनि मैले त्यहाँ खाजा खाएको पनि तिरेँ। अनि त्यस पछाडि त्यो दिन यति धेरै तरकारी पनि किनेको। ओ सेट, सरी सरी हुन्थ्यो।
तरकारी आफूलाई खान किन्नुभयो
जुत्ता ट्याक्सुट भन्दा पनि त्यो खानेकुराहरूमा चाहिँ अभाव हुन्थ्यो। हजुर, ग्यास सकिएपछि के गर्ने होला भनेर चाहिँ त्यो सबै त्यस्तो खालकोमा चाहिँ चिन्ता हुन्थ्यो।
भनेपछि खानालाई पनि पर्याप्त मात्रामा पुग्दैन थियो त्यो बेलामा। भनेपछि तपाईँले नथी बेच्नुभयो,
त्यति बेला चाहिँ हामीले हजुर भात र दाल मात्रै खान्थ्यौँ, तरकारीहरू केही पनि खाँदैन थियो। अनि ट्रेनिङ एकदमै हार्ड गर्नु पर्थ्यो। अनि के खाने अब सुन्थेँ डाइटहरू यस्तो खानुपर्छ उस्तो खानुपर्छ भनेर, अनि त्यो चाहिँ खानुको लागि चाहिँ त्यो चाहिँ आफूले पर्याप्त गर्न सक्दिनँ थिएँ। तर लगाउनेमा पनि हामी कति वर्ष दिनभरि एउटै ट्याक्सुट अनि एउटै जुत्ताहरू लगाइरहेको थियो। अनि मेन चाहिँ मेरो चाहिँ रुममा केही सकिएपछि चाहिँ मलाई चिन्ता हुन्थ्यो, तेलहरू के नुन तेल नुन चामल त्यो चाहिँ ग्यासहरू सकिएपछि एकदमै गाह्रो हुन्थ्यो। हजुर, त्यस्तो भोक भोकै चाहिँ बसेको छैन, भात खाएर पनि बसेको छु।
भोक भोकै बस्नु भएको छ,
तर त्यही सकिएको बेलामा चाहिँ चिन्ता हुन्थ्यो, अब सकिन लाग्यो के गर्ने कसो गर्ने भनेर चिन्ता हुन्थ्यो। पछि एक वर्षसम्म चाहिँ भोग्नु पऱ्यो, त्यहाँबाट पुग्नु परेन।
त्यसपछि बिस्तारै जित्न थाल्नुभयो, बिस्तारै पैसा आउन थाल्यो, सजिलो बनायो।
हजुर हजुर हजुर, म फर्स्ट टाइम हङकङ गएँ अनि त्यहाँबाट त्यहाँ सेकेन्ड भएँ रेस, दुईवटा रेस खेलेर, अनि त्यहाँबाट केही पैसा आएर अनि मैले जो सजिलैसँग पछि
तपाईँले एकदमै दुःख पर्दा पनि बुवा आमालाई भन्नु भएन, कुनै दिन पनि भन्नु भएन?
देखाउँदैन, किनभने उहाँहरूले आफै दुःख पाइराख्नु भएको छ, मैले किन दुःख दिने, हामी यति धेरैजना परिवार छ, अब सुनायो भने झन् उहाँलाई चिन्ता हुन्छ भनेर चाहिँ सुनाउँदिनँ थिएँ।
आज बुवा आमाले तपाईँले यति ठुलो कम्पिटिसन जितेर आउनुभयो भन्ने कुरा उहाँलाई थाहा छ?
थाहा छ, थाहा छ उहाँहरूले अहिले चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ।
के भन्नुहुन्छ अहिले?
गाउँको मान्छेहरू, आफ्नो साथीहरू, चिनेको मान्छेहरूले अब तिम्रो छोरीले तेरो छोरीले राम्रो गर्यो छोरा जस्तै, जो सबै ठाउँ हामीले काठमाडौँमा पनि घुमाउन ल्याएँ दुईचोटि। अनि मेरो सपना प्लेन चढाउने सपना थियो।
पुरा गर्नुभयो।
हजुर दुईचोटि काठमाडौँ ल्याएँ। अब गाडी पनि चढ्नु भएको थिएन मेरो आमाले त झन्, अनि मैले पछि काठमाडौँ ल्याएर घुमाउँ।
हामी चाहन्छौँ
अहिले चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले मलाई चाहिँ फ्रिडम छोडेर चाहिँ म यहाँसम्म पुगेको। किनभने कतिपयको बुवा आमाले त छोरीहरूलाई घरभन्दा बाहिर निस्किन दिनुहुन्न नि त, नजा बिग्रिन्छ उस्तो गर्छ भनेर त्यो छोरीहरूलाई एकदमै गाली गर्ने, टर्चर दिने गर्नुहुन्छ। तर मेरो आमाहरूले चाहिँ छोरीहरूलाई कहिले पनि त्यो टर्चर दिने चाहिँ काम गर्नु भएन, गाली गर्ने काम, जे गर राम्रो गर भनेर एकदम विश्वास गरेर छोड्नुभयो। त्यही भएर नै होला सायद
तपाईँको बुवा आमा तपाईँसँग कति धेरै प्राउड हुनुहुन्छ भन्ने कुरा एउटा सानो भिडियोबाट देखाउँ।
खोइ हुनुहुन्छ होला। तर हामी चाहिँ गाउँको माने गाउँमै हुर्केर तर त्यो देखाउन नसक्ने।
हुनुहुन्छ, उता हेर्नुहोस्, टिभीमा हेर्नुहोस्।
म त्यही त सानैदेखि त्यही दगुर्ने अलमला होला, यो काम सोच्या हुँ। तर दगुर्ने अहिले सब ठाउँ पुग्दाखेरिमा टिभी पत्रकार अनलाइनमा देखिन्छ, सब मेरो नाम आयो, छोरी फलानाकी छोरी हो भनेर देशैभरि नाम चलेको छ। अझै आशा छ, अझै गरोस् भन्ने त्यही ऊ छ, गर्व छ। हामी त त्यति बेला अलमलै होली नानाको दगुर होला भनेर ठाउँ ठाउँ गई जिती देश देश विदेश घुमी अझै घुम्ने भन्ने आशा छ। हामी त अलमलै भनेर सास दिन पनि सक्यौँ, यताउति गर्न पनि ध्यान गऱ्यौँ। त्यति बेला पैसो पनि पाउन, खाना लाउन पनि मुस्किलै थियो। कहाँ आफैले साथीभाइ हात काउन के गरी के गरी त्यही गरेर दगुरी दगुरी अब ठाउँ ठाउँ देश विदेश घुमी घुमी जिती ठाउँ ठाउँबाट च्यानल पत्रकारमा त्यो अनलाइनमा सबै समाचार आउँछ, देखिन्छ। फलाने छोरी भनेका छन्, आशै छ, अझै आशा लागेको छ।
त्यो बिरामी भएको चाहिँ म कुपोषण लागेको हो। मैले धेरैचोटि इन्टरभ्यूमा भनेर अहिले मैले नभनेको मेरो बाल्यकाल मलाई त्यो अप्ठ्यारो त्यस भनेर भनेर होला मलाई त्यो भन्न मन नलागेको। म कति 2-3 वर्ष हुँदाखेरि अथवा 4 वर्ष हुँदाखेरि चाहिँ बिरामी भएर कुपोषण लागेर एकदम मर्ने अवस्था भएर आमाले चाहिँ माथि लेकमा गाई गोठमा चाहिँ लगेर चाहिँ हुर्काउनु भएको, त्यहाँ चाहिँ लगेर म बाँचेको हो भनौँ न। बुवाले त मर्छ भनेर छोड्नु भएको थियो। अब उहाँहरू एकदमै काममा बिजी हुनुहुन्थ्यो, एकजना घर एकजना लेकतिर, अनि समयमा खान नदिएर खान नपाएर होला त्यो, त्यही भएर म चाहिँ कुपोषण लागेर अनि एकदम त्यो के भन्छ त्यति बेला तापेको घामबाट धेरै भएर त्यति बेला आमाले चाहिँ तापेको अनि कुपोषण लागेको चाहिँ भनेर अनि यो एकदमै मेरो शरीर सुनिने, मेरो भुँडीहरू यत्रो यत्रो हुने अनि अरू शरीर चाहिँ सानो, अब यो थाईहरू भुँडीहरू यस्तो सुनिने। अनि मेरो आमाले चाहिँ घरमा एक्लै बसेको थिएँ, म चाहिँ सुतेर बसेको थिएँ। अनि आमा आउँदाखेरि मैले केही पनि रियाक्सन दिएन अरे के, हेरेर हेरेर बसेर टोलाएर बसेँ मात्रै, नरोएँ न आमा भने केही पनि भनेन अरे। अनि उहाँले चाहिँ आउन बित्तिकै अब त मर्छ यो त केही पनि बोल्दैन यस्तो भइरहेको। म त अहिले बुवा काममा जानुभएको थियो अरे, अनि बुवाले आएपछि यहाँ किन माथि डाँडामा लग्ने, झन् मरेपछि कसले तल ल्याउँछ, सक्दैनस् भनेर त्यसरी भन्छ भनेर सोचेँ अरे। अनि बुवा आउनुभन्दा अगाडि आमाले चाहिँ लेकमा लगिसके भनेर अनि त्यहीँ सानो सानो त्यो जङ्गलमा हुने चिप्ले किराहरू काटेर अनि खुवाए, हाजी हुन्छ दाउरा बालेको साजी लगाउने, बिहान बिहान नुहाउने, अनि यहाँ तितो औषधि यहाँ हालिदिनुहुन्थ्यो अरे, अनि अलिकता खुवाउने पनि गर्नुहुन्थ्यो। त्यसरी नै पछि एक दुई दिन तिन दिन गर्दा गर्दै त्यो मासुहरू खुवाउँदा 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 खुवाउँदै मेरो अनुहारहरू उज्यालो हुने, सुनिने कम हुने।
मासु भन्नाले चिप्ले किरा।
हजुर, चिप्ले किराको मासु त्यो खुवाउँदा खुवाउँदा पछि म चाहिँ अलि के भएँ, निरोगी भएँ जस्तै भएँ अरे, झन् ल्याएर खुवाउँथेँ अनि पछि सन्चो भयो भनेर सुनाउनुहुन्थ्यो, अहिलेसम्म सुनाउनुहुन्छ।
अब छोरी मरी भनेर छोडेर लेकमा लगेर आमाले चिप्ले किरा खुवाएर बचाएको भएर त आज यहाँ बसेर गफ गर्न पाइयो नि हामी।
हजुर हजुर, हो हो, त्यही भएर गर्व फिल गर्छु।
तर हरेक आमासँग त्यो शक्ति चाहिँ हुने रहेछ कि अन्तिम समयसम्म पनि आफ्नो छोराछोरीको लागि प्राण दिने कि ज्यान दिने।
हजुर, ओहो,
आमाले चाहेको भए छोडिदिन पनि सक्नुहुन्थ्यो नि त, अरू पनि त धेरै बहिनीहरू थिए, तर छोड्नु भएन।
हो नि, हो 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 हो, छोड्नु भएर
आमा त आमा हो नि, होइन?
हो नि, आमा त
अब अलिकति फर्केर तपाईँ काठमाडौँतिरको कुरा गरौँ। तपाईँ काठमाडौँमा आउँदाखेरि झोलामा लुगा धेरै थियो कि सपना धेरै थियो?
हजुर। सब लुगाभन्दा पनि सपना धेरै थियो। त्यति बेला त एक दुईवटा जोर मात्रै बोकिन्थ्यो, कुर्ता सुरुवाल न अब योसँग के लगाएर राम्रो हुन्छ, योसँग के लगाएर राम्रो देखिन्छ भन्ने पनि थाहा थिएन। जस सिम्पल लुगा लगाउने, जुत्ता चप्पल लगाउने, त्यसरी नै हो।
त्यति मात्रै। तर सपनाका पोका त ठुला थिए।
हजुर हजुर, ठुलो थियो किनभने हामी रेसमा आइरहेको छौँ, त्यो रेस हामीले रनिङ जित्न पाएँ भन्ने मात्र सपना हुन्थ्यो। हजुर
अघि नै तपाईँले एकजना गुरुको नाम लिनुभएको थियो, हरिबहादुर रोकाया।
हजुर, हरिबहादुर रोकाया, हजुर, अहिले पनि गरिराख्नु भएको छ।
अहिले पनि हुनुहुन्छ गुरु?
हजुर,
हरिबहादुर रोकायाले तपाईँको जीवनमा के परिवर्तन ल्याइदिनु भयो? उहाँसँग भेट कसरी भयो?
उहाँसँग भेट चाहिँ हाम्रो राष्ट्रपति रनिङ सिल खेल्दाखेरि चाहिँ भेटेको, तर मैले राम्रोसँग चिन्न मौका पाएन।
हजुर,
पछि चाहिँ जब म 2015मा अब ट्रेनिङ नै गर्छु है भन्नेतिर लागेपछि अनि उहाँलाई चाहिँ चिनेको, राम्रोसँग चिने।
उहाँले कतिको सहयोग गर्नुभएको थियो यहाँ?
सहयोग गर्नुभयो पढ्दाखेरि अब सबै भाइ बहिनीहरूलाई, मलाई मात्रै होइन सबैजना जो जो ट्रेनिङ गर्न आइराख्नु भएको छ, गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ ट्रेनिङदेखि लिएर अब कहिलेकाहीँ खानेकुराहरू अभाव हुन्छ, उहाँहरू चाहिँ गर्नुहुन्छ।
अहिले कुराकानी हुन्छ गुरुसँग तपाईँ?
हुन्छ हुन्छ हुन्छ।
एकदमै रिसेन्ट कहिले कुरा गर्नुभएको थियो गुरुसँग?
रिसेन्ट चाहिँ म बाहिर जानुभन्दा अगाडि म त्यहाँ ट्रेनिङ गर्न गइरहेको थिएँ, त्यहीँ भेट हुन्थ्यो।
के भनेर पठाउनु भएको थियो तपाईँलाई?
मैले जाने बेला आउने बेला हाम्रो चाहिँ भेट भएन, किनभने म ग्राउन्डमा जाँदिनँ थिएँ, मेरो ट्रेनिङ छुट्टै हुन्थ्यो, त्यही भएर म त्यति ग्राउन्डमा जान नपाएर अनि त्यहाँ जान पाएन, भेट भएको छैन।
हजुर, भेट चाहिँ अहिले भएको छैन। हामी भिडियोबाट तपाईँको गुरुसँग भेटाउँछौँ है त।
ए ल ल
गुरुले के भन्नुभएको छ सुन्नुहोस् त तपाईँको लागि।
ल।
म हरि रोकाया, म्याराथन धावक र प्रशिक्षक। जुन अहिले हालैसालै भएको युटिएमबी म्याराथन, इटालीमा भएको म्याराथनमा सुनमायाले जुन रेकर्ड गरी, त्यसको लागि म मेरो चेलीले रेकर्ड गरेको म अत्यन्तै खुसी छु र उसलाई बधाई पनि छ, धन्यवाद दिन पनि चाहन्छु उसलाई। उसको बच्चादेखिको उसको कुरा गर्दा बच्चादेखि नै ऊ एकदम मेहनती हो, किनभने मैले बाटो देखाउने हो, मैले खालि गाइड गर्ने हो, गर्ने उसैले हो। हामीले त अब प्रशिक्षकले बाटो देखाउने हो, ट्रेनिङ गराउने बाटो देखाउने हो, गर्ने उनी अब जुन खेलाडीले गर्ने हो, त्यो खेलाडी गर्ने कुन खेलाडी कस्तो छ भन्ने कुरो मेहनतले थाहा हुन्छ। अहिले जुन जति मैले ट्रेनिङ गराएँ र सुनमायाको सानैदेखि अत्यन्तै मेहनती, अत्यन्तै लगनशील र त्यसले गर्दा उसले अहिले यो शिखरमा पुग्न सफल भयो। यसको लागि म साह्रै खुसी छु। उसलाई आगामी दिनमा पनि धेरै राम्रो गरोस् भन्ने उसलाई शुभकामना दिन्छु।
गुरुले पनि धेरै गर्नुभयो, मलाई मात्रै होइन सबैजनालाई। तर मलाई चाहिँ कहिलेकाहीँ जुत्ताहरू किनिदिने अनि टी सर्टहरू दिने चाहिँ गर्नुभयो। सुरु सुरुमा चाहिँ म हङकङ जानुभन्दा अगाडि अनि खाजाहरू खुवाउने, कहिले हामीले ट्रेनिङहरू धेरै गरेको बेलामा त एकदमै धेरै थाक्थ्यो अनि खाना पनि मन लाग्थ्यो, अनि उहाँले चाहिँ खुवाउने काम गर्नुहुन्थ्यो। र म धेरै धेरै धन्यवाद भन्छु गुरुलाई र विशेष गरेर उहाँको श्रीमतीलाई चाहिँ भन्न चाहन्छु।
गुरुआमालाई।
हजुर, गुरुआमालाई चाहिँ।
गुरुआमाले त्यस्तो के गर्नुभयो?
हामी चाहिँ गुरुकै घरमा कोठा भाडा लगेर बस्थ्यो। अनि कहिले सब अब कहिले काहीँ त म धेरै दिन म गुरुको घर नै खाना खान्थेँ। आन्टीले चाहिँ बोलाउनुहुन्थ्यो खाना खान, अनि राम्रो राम्रो कुराहरू सिकाउनुहुन्थ्यो, यस्तो गर उस्तो गर भनेर। अनि जहिले पनि पोजिटिभ कुराहरू सिकाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ पनि धेरै सपोर्ट गर्नुभयो मलाई। म त उहाँको गुण चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ।
एकचोटि क्यामेराबाट आन्टीलाई धन्यवाद भन्नुहोस् न।
धन्यवाद आन्टी, तपाईँले चाहिँ मलाई पहिला धेरै धेरै सहयोग गर्नुभयो। म तपाईँकै घरमा बसेर, अनि तपाईँले चाहिँ तपाईँलाई चाहिँ कसरी धन्यवाद दिनु अनगिन्ती हजुर शब्द नै छैन जस्तो लाग्छ अहिले।
शब्दै छैन। अहिलेसम्मको यात्रा सुन्दाखेरि सुनमायालाई कसी लगाउने मान्छेहरू कोही कोही चाहिँ हुनुहुँदो रहेछ।
हजुर
पहिला तपाईँको आफ्नै अभावले तपाईँलाई कसी लगायो, त्यसपछि पैसा कमाउने चाहले तपाईँलाई कसी लगायो, त्यसपछि जीवनमा अगाडि बढ्ने मोह तपाईँलाई लाग्न थाल्यो, होइन?
हजुर हुन्छ, हजुर हजुर हजुर।
अब जाउँ हङकङतर्फ।
ल,
हङकङको अपर्च्युनिटी कसरी पाउनुभयो?
त्योभन्दा पहिला मैले मनासलु ट्रेल रेस गरेँ, यहीँ नेपालमै गोर्खा जिल्लामा हुन्छ। अनि म जुम्लाबाटै आएको, हामी दुईजना बहिनी आएको, एकजना अर्को बहिनी आर्मी हुनुहुन्छ पूर्णलक्ष्मी, होइन मेरो बहिनी साथी जे होस्, हजुर पूर्णलक्ष्मी, हजुर उहाँ चाहिँ आर्मी हुनुहुन्छ अहिले।
तपाईँको आफ्नै बहिनी सँगै आउनु भएको साथी चाहिँ
एकजना युकेको नागरिक हुनुहुन्छ रिचर्ड बल भन्ने, उहाँले चाहिँ रेस, हजुर रेस अर्गनाइजर गर्नुहुन्थ्यो, डाइरेक्टर पनि हुनुहुन्थ्यो रेसको।
रिचर्ड बल।
अनि त्यो 7 डेजमा चाहिँ सकाउनु पर्ने 145 किलोमिटर हो कि 44, अहिले ठ्याक्कै बिर्सेँ।
7 दिनमा 140 किलोमिटर सघाउनु।
हजुर डे बाई डे हुन्थ्यो। अनि त्यसमा चाहिँ हाम्रो धेरै हुँदैन थियो, 30देखि 20, 20देखि 30, अनि कहिलेकाहीँ 5 किलोमिटर 8 किलोमिटर त्यस्तो हुन्थ्यो। अनि त्यसरी नै हामीले 7 दिनमा चाहिँ सकाउनु पर्ने थियो। त्यो रेसमा चाहिँ मैले खेल्ने अवसर पाएँ। अनि म
उहाँहरूले नै तपाईँलाई चुज गर्नुभयो कि तपाईँ आफै आवेदन दिनुभयो?
हजुर उहाँहरूले चाहिँ पहिला हाम्रो कर्णाली स्पोर्ट क्लबमा चाहिँ लेटर दिएर हाम्रो यस्तो रेस हुँदैछ तपाईँहरूको खेलाडी पठाउनुहोस् भनेर कर्णाली स्पोर्ट क्लबमा चाहिँ लेटर दिएर हजुर सम्बन्धित थिएँ।
हजुर, तपाईँ कर्णाली स्पोर्ट्स क्लबसँग सम्बन्धित हुनुहुन्थ्यो?
अनि त्यहाँबाट सेलेक्सन भएर जस दुईजनालाई पठाएर अनि हामी त्यो रेसमा पार्टिसिपेट भएर त्यो रेस मैले ओभरअलमा जस राम्रो गरेँ, लेडिजहरूमा जित्न सकेँ।
हजुर,
अनि त्यहाँ आउनुभएको धेरैजना फरेनियर साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले कस्तो राम्रो दौडिनु भएको छ, केही अवसर दिने कि भन्ने चाहिँ मैले सुनेको छु, तर ठ्याक्कै स्पोन्सर गरेर लाने हङकङ को हो भनेर चाहिँ मलाई थाहा छैन।
ए हजुर,
हजुर एक्ज्याक्टली थाहा छैन।
एक्ज्याक्टली थाहा छैन।
तर रेस डाइरेक्टरबाट धेरै कुराहरू थाहा पाएको, भिजा एप्लाई गर्नदेखि लगेर तिमीहरू पासपोर्ट बनाउने अब 15 दिनपछि 16 दिनपछि हङकङ जान्छौ भनेर नेपाली बोल्नुहुन्थ्यो। हङकङ जाने, हजुर हङकङ जान्छौ भनेर सुनाउनु भयो।
हजुर, यो चाहिँ रिचर्डले नै भन्नुभएको तपाईँलाई?
अनि हामी त क्या खुसी भयो। अनि जुम्ला पनि फर्केन त्यो रेस खेलिसकेपछि। अनि काठमाडौँमै उहाँकै लाजिमपाटमा अपार्टमेन्टमा बसेर एउटा अर्को नेपाली दिदी हुनुहुन्छ प्रीति खत्री, अनि मिरा राई दिदी अर्को ठाउँमा बस्नुहुन्थ्यो।
हजुर, पहिलाको ट्रायल रनर। हजुर
हजुर हजुर पहिलाको ट्रायल रन लेजेन्ड भनौँ न, अपार्टमेन्टमा बस्ने प्रीति खत्री हुनुहुन्थ्यो।
हजुर
मेरो म्यानेजर पहिला काम गर्नुभयो, अहिले स्टिल गरिरहेको छौँ। उहाँहरूले पासपोर्ट सबैजना 3जना लागेर पासपोर्ट बनाइदिनु भयो हामी दुईजनाको। अनि हामीले फर्स्ट टाइम त्यही 2016मा चाहिँ हङकङ खेल्ने अवसर पायौँ।
हजुर। यो पासपोर्ट बनाउने क्रममा केही खर्च यहाँ आफैले गर्नुभएको थियो अथवा उहाँले गर्नुभयो?
हजुर हजुर गर्नु परेन, बसाइ पनि उहाँहरूसँगै भयो, सबै खानेदेखि लगेर पासपोर्ट बनाउनेदेखि लिएर सबै खर्च उहाँहरूले नै गर्नुभयो।
तपाईँले गर्नु परेन। त्यो बेलासम्ममा त्यस्तो धेरै आफ्नो तर्फबाट खर्च भएन, तर खाना, डायट, लुगाहरू त आफ्नै पर्थ्यो होला।
गरेनौँ। खाना त्यहाँ बसिन्जेलसम्म खाना उहाँहरूले दिनुभयो, जस बाहिर जाने खाने भनेपछि हाम्रो आफ्नै पऱ्यो। हजुर।
उहाँ जानुभयो, तपाईँले राम्रो गर्नुभयो, त्यसपछि के भयो?
त्यसपछि मैले चाहिँ त्यहाँ रेसमा जित्न त सकेन, तर सेकेन्ड भएँ। त्यही पनि एज क्याटेगोरीमा चाहिँ म विनर भएको थिएँ। अनि दुईवटा प्राइज मनी पाएँ, कति 3-4 लाख रुपियाँ थियो। त्यही माथि पनि अनि उहाँहरू नेपालीहरू टन्न हुनुहुन्थ्यो हङकङमा बस्ने, ओहो नेपालको चेलीहरू आएर यहाँ राम्रो गर्नुभयो भनेर हामीले केही सपोर्ट गर्ने कि भनेर अनि हामीलाई दिनदिनै कति त्यहाँ बसुन्जेलसम्म डिनरमा बोलाएर केही पैसाको पनि सहयोग गर्नुहुन्थ्यो, 50-100 सबैजनाले दिएर हङकङकै। अनि त्यहाँबाट ल्याएर यहाँ त झन् धेरै भयो। अब त्यहाँबाटै मैले चाहिँ जुत्तादेखि लगेर डाइटदेखि लगेर ट्राभल खर्च सबै त्यहाँबाट मैले चाहिँ आफै गर्न थालेको हो। अनि मैले मात्रै नभएर, मलाई मात्रै नभएर अनि मैले चाहिँ घरमा दिने पनि गरेँ बुवा आमालाई। अब लुगा त्यस्तो ठुलो कुरा त केही दिन सकेको छैन, लुगाहरू चाहिँ म किनेर जहिले जाँदा पनि किनेर दिन्छु। बुवा आमालाई मात्रै होइन, हाम्रो भाउजू अनि भाउजूको केटाकेटी, मेरो दिदीको केटाकेटीहरूलाई चाहिँ लिने गर्छु। अनि मेरो भाउजूको दुईवटा छोरा अनि मेरो आफ्नै कान्छी बहिनी अनि मसँगै राखेर अहिले कति 6-7 वर्ष भयो उहाँहरूलाई मसँगै राखेर मैले नै पढाइरहेको छु।
तपाईँले पढाइरहनु भएको छ,
हजुर,
अभिभावक बनेर बसिरहनु भएको छ,
अहिले चाहिँ आफै नै आमा जस्तो फिल भइरहेछ।
कस्तो राम्रो, अति राम्रो।
हजुर
त्यसपछि पनि त थुप्रै अरू गेम पनि जित्नुभयो नि तपाईँले इन्टरनेसनल, कुन कुन गेम थियो त्यसपछि?
हजुर। मेरो सबैभन्दा मलाई लाइफमै मलाई गर्न मन लागेको त अझै आउँदैछ, तर त्योभन्दा अगाडि मैले मेरो चाहिँ यो यहाँसम्म आउनुको टर्निङ पोइन्ट चाहिँ मैले उता सिसिसी 2022मा के अरे फ्रान्स समनीमा हुन्छ त्यो युटिएमई फाइनल, त्यसमा चाहिँ म सेकेन्ड भएँ।
हजुर,
सेकेन्ड भएर पनि म एकदमै खुसी थिएँ, किनभने मलाई ठुलो ठुलो ब्रान्डहरूले चाहिँ हेर्न सफल हुनुभयो। हजुर, त्यो चाहिँ मेरो एकदमै धेरै लाइफकै टर्निङ पोइन्ट भनौँ न त्यो थियो।
सो तपाईँलाई इन्टरनेसनल ब्रान्डहरूले हेरिरहेका छन् कि अहिले लोकल ब्रान्डहरू पनि छन्?
हजुर, मेरो चाहिँ चाइनिज ब्रान्ड छ, म अहिले ग्लोबलमै छु अहिले।
भनेपछि जसलाई तपाईँले म्यानेज गरिरहेको छ उहाँहरूले नै मिलाइदिनु भएको हो।
हजुर, उहाँले नै हजुर मेरो उता एसिया पेसिफिक एडभेन्चर टिम हङकङमा हुनुहुन्छ, तर मेन चाहिँ त्यसमा मलाई धेरै सपोर्ट गर्ने पहिला सुरुमा आफ्नै पकेटबाट खर्च गरेर उता थाइल्यान्ड गेम खेल्न लानुभएको थियो।
हजुर
उहाँको नाम चाहिँ रायन बेलेर हो।
हजुर, उहाँ पनि विदेशी नै हुनुहुन्छ।
उहाँको चाहिँ अहिले चाहिँ म हजुर अमेरिकन हुनुहुन्छ। उहाँ चाहिँ अहिले मेरो ट्रेल रनिङ ड्याड जस्तो, त्यो बुवा जस्तै भइसक्नुभयो।
हजुर,
उहाँले चाहिँ नाम नै ट्याग नै त्यही दिनुभयो, तिम्रो लागि म यस्तो भन्दा पनि फरक पर्दैन है भनेर चाहिँ, अरू केही नसोच, ट्रेल रनिङ ड्याड भन भनेर भन्छ। मेरो चाहिँ उहाँ चाहिँ अहिले बुवा आमा आफ्नो ठाउँमा हुनुहुन्छ। बुवा आमाले जन्म दिनु त भए तापनि तर उहाँले चाहिँ मेन भूमिका खेलिराख्नु भएको छ। अहिले 5 वर्ष भयो लगातार मेरो लागि 100% फोकस चाहिँ दिइराख्नु भएको छ उहाँले चाहिँ।
भनेपछि तपाईँ ऋणी हुने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ कि जस्तो पनि लाग्यो भने तपाईँ धेरै थ्याङ्कफुल हुनुपर्ने, जसले तपाईँलाई भेट्दै नभेटिकन पनि तपाईँमाथि विश्वास गर्नुभयो, जसले तपाईँमाथि लगानी गरिदिनु भयो, तपाईँको विकासमा सहयोग गर्नुभयो, त्यसपछि अहिले पनि इन्टरनेसनली तपाईँलाई हेरिरहनु भएको छ, मोनिटर वाइज पनि हेरिरहनु भएको छ नि त होइन?
हजुर, हो हो हो, हजुर हजुर,
त्यो त एकदमै ठुलो प्रतिभा भएको व्यक्तिले मात्रै पाउँछ। अब यो त ग्लोबलको कुरा भयो सुनमायाजी, फर्केर आफ्नो घरको कुरा गरौँ होइन।
हो, हजुर।
तपाईँलाई नेपालबाट कुनै पनि संस्थाले, कुनै पनि ब्रान्डले अहिलेसम्म अप्रोच गरेको छ कि छैन?
अप्रोच चाहिँ गर्नु, अप्रोच त के अब त्यहाँ किन गयो भने पर्सेन्ट पनि घटाउनुहुन्न। तिनीहरूलाई थाहा छ, तिमीले चाहिँ इन्टरनेसनल रेसहरू खेलिरहेको छ, यो ब्रान्डबाट खेलिरहेको छ, तर म पनि त्यो लुगाहरू मनपर्छ किन्न जाँदाखेरि ब्रान्ड मात्रै, यहाँ कतै कतै हुनुहुन्छ उहाँहरू।
हजुर, फर इक्जाम्पल केही होला होइन,
हजुर, त्यहाँ गएको अब मैले कति समथिङ 11,000को कतिको ज्याकेट किन्दाखेरि, जुत्ता किन्दाखेरि उहाँले 1% पनि दिनु भएन त्यति बेला।
डिस्काउन्ट गर्नु भएन,
हजुर, त्यति बेला म सेम ब्रान्डमा थिएँ त पनि। हजुर, दिनु भएन, किनभने उहाँहरूलाई भ्यालु नै छैन।
त्यही पनि दिनु भएन।
अब हामीले गरेर के हुने हो त भन्ने पनि होला।
तपाईँ जुन गेम खेलिरहनु भएको छ नि, त्यो गेम नेपालभित्र त्यति फेमस छैन हो, अथवा नेपाल सरकारलाई थाहा छैन यो बारेमा, स्पोर्ट्स काउन्सिललाई थाहा छैन?
हजुर, छैन छैन छैन, थाहा छैन, अलिअलि मात्रै थाहा छ। 100मा 60% अथवा 50%, 50-50 भनौँ न थाहा छ, तर थाहा भएर पनि अस्त नगरेको हो कि उहाँहरूले यो गेमलाई चाहिँ माथि लाने, कसरी डेभलप गर्ने भनेर केही आइडिया पनि नभएको होला जस्तो लाग्छ।
जस्तो ट्रायल रनर्सहरू त उकालो दौडिनु पर्यो, समथल भूमिमा दौडिनु पर्यो, अँध्यारोमा दौडिनु पर्यो, बिहानै झिसमिसीमा दौडिनु पर्यो, हिउँ परेको बेलामा पनि दौडिनु पर्यो, हावा लागेको बेलामा पनि दौडिनु पर्यो।
हजुर हजुर हजुर,
यो त ठ्याक्कै नेपालको भूगोलसँग मिल्छ नि त। हाम्रा पनि हिमाल छन्, पहाड छन् होइन, समथल भूमि पनि छन्।
एकदमै
यो त हाम्रो आफ्नो गेम जस्तो लाग्छ क्या मलाई वास्तवमा।
हजुर, हो, एकदमै सिमिलर हुन्छ। उता पनि उस्तै उस्तै ठाउँमा दौडिनु पर्ने हो, उकालो ओह्रालो बाटो पनि त्यस्तो बनाएको हुँदैन।
हामीले त्यो बाटो ठ्याक्कै एरोहरू लगाइदिनु भएको हुन्छ, त्यसमै अब जसरी उहाँहरू जानुहुन्छ त्यसरी नै हामीले हाम फालेर पछाउने हो।
हो,
अनि एलिभेसनको कुरा गर्दा पनि चाइनामा जाँदाखेरि अलि एलिभेसन हाम्रो नेपालसँग मिल्छ, अरू सबै ठाउँ जाँदाखेरि मिल्छ, तर हल्का एलिभेसन फरक चाहिँ पर्छ। तर ट्रेल
एलिभेसन भन्नाले अग्लो र होचोको कुरा गरिरहेछौँ हामीले, होइन?
हजुर हाई अल्टिच्युडको कुरा मात्रै गरेको, अनि त्यति मात्रै फरक हो, नत्र अरू सबै सिमिलर हो, सबै सबै उस्तै उस्तै हो।
त जब तपाईँले गेम खेल्न थाल्नुभयो नि, तपाईँलाई टेक्निकल कुरा त थाहा थिएन होला नि पहिला, एलिभेसन भनेको के हो?
हजुर थाहा थिएन, थाहा थिएन। पहिला चाहिँ म जब 2021मा म जब एसिया पेसिफिक टिममा जोइन भएँ तब मात्रै थाहा पाएको मैले प्रोफेसनल तरिकाले कसरी जाने रहेछ भनेर। त्योभन्दा अगाडि म
त्यो बेलामा डर लागेको थियो कि थिएन, म सक्छु कि सक्दिनँ, ओहो मलाई गाह्रो हुन्छ कि, यस्तो भएको थियो कि थिएन?
कति बेला
जब तपाईँले पहिलोचोटि यो साउथ एसिया भन्नुभयो होइन, एसिया पेसिफिकमा जानुभयो भने टर्मिनोलोजीहरू फरक फरक भयो, भाषा फरक हुन्छ, व्यक्तिहरू फरक हुन्छन्, फेरि म आएको भूगोल त सानो हो भनेर डर पनि लाग्छ नि त, त्यो केही भएन तपाईँलाई?
एसिया पेसिफिक टिममा हजुर त्यहाँ जोइन हुँदाखेरि हामीले लगभग उहाँले चाहिँ मलाई 6 महिनासम्म हामी मेसेन्जरमै कुरा गऱ्यौँ। त्यतिखेर मलाई इङ्ग्लिस पनि बोल्न आउँदैन थियो, कता कता के के साथीहरूसँग दिदीहरूसँग गरेर रिप्लाई गर्थेँ। अनि बल्ल उहाँले चाहिँ 6 महिनासम्म कुरा गर्दाखेरि पनि मलाई चाहिँ अलिक फिक्स लागेन, तर वेटिङमै थिएँ, आशा चाहिँ थियो 99% चाहिँ उहाँले पक्कै पनि मलाई सेलेक्ट गर्नुहुन्छ भनेर आशा थियो। पछि फाइनली कति 6 महिनापछि कुरा गर्दा गर्दै अनि 3 महिनासम्म स्टिल म सेलेक्ट भइसकेँ, तर उहाँले अनाउन्स नगर भन्नुभयो, अनाउन्स गरेको थिएन। पछि अब अनाउन्स गर्ने भनेर उहाँहरूले आफ्नै पेजमा पछि साइन गरेको के अरे पेपरहरू सबै मेरो फोटोहरू अपलोड गर्नुभयो। त्यस पछाडि म फाइनली एकदमै धेरै खुसी भएको थिएँ, अब चाहिँ मैले उहाँहरूलाई चाहिँ देखाउनुपर्छ है गेम खेलेर भनेर चाहिँ उहाँहरूलाई मैले राम्रो गर्छु गर्दिनँ भन्ने त्यो केही पनि थिएन। उहाँले चाहिँ मलाई स्पोन्सर गर्नुभयो, सपोर्ट गर्नुभयो अब केही देखेर, तर मैले चाहिँ अरूको लागि देखाउन चाहिँ खोजेको थिएन। उहाँलाई चाहिँ पहिला मेरो गेम चाहिँ देखाउँछु, त्यस पछाडि सबैजनालाई वर्ल्ड वाइजमा चाहिँ देखाउँछु भन्ने चाहिँ लागिरहेको थियो। किनभने पहिला चाहिँ उहाँले मलाई ट्रस्ट गर्नुभयो, मैले उहाँलाई चाहिँ कसरी हजुर हजुर विश्वास चाहिँ जित्नु कसरी जित्ने भन्नेतर्फ मात्रै लागेँ पहिला त सुरुमा 2021मा।
हो, उहाँको विश्वास जित्नु पर्यो भन्ने भयो तपाईँलाई।
त्यसपछि थाइल्यान्डमा गेम जितेँ, राम्रो भयो, फर्स्ट भएँ, नेपालमा आएँ, मिडियाहरूले कभर गर्नुभयो। पछि पछि त्यस्तै त्योभन्दा धेरै इन्टरनेसनल रेस राम्रो राम्रो रेस उहाँले चाहिँ सानो रेसमा चाहिँ, सानो भन्नाले अब कुन रेसमा यो खेलेपछि तिमी धेरै हाइलाइट आउँछ, कुन रेसमा खेल्यो भने तिम्रो भ्यालु बढ्छ, ब्रान्डहरूले तान्छ भनेर त्यो रेसमा मात्रै पार्टिसिपेट गराउनुहुन्छ त्यहाँबाट चाहिँ। त्यहाँ
उहाँहरूको एकदमै प्लान हुने कि सबै कुरा होइन, खेलाडीलाई कसरी
हजुर एक हजुर
म्यानेज गर्नुपर्छ, खेलाडीले के के कुरामा ध्यान दिनुपर्छ, ब्रान्डहरूसँग कसरी काम गर्नुपर्छ भन्ने they know everything, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ।
हजुर
तर फेरि फर्केर देशमा आयो भने सबै कुरा लागिन्छ। यो विषयमा एकैछिनमा हामी कुरा गर्छौँ।
हजुर
तर अब मलाई एकदमै जान्न मन लागेको चाहिँ तपाईँको रिसेन्ट विनको बारेमा के।
हजुर
मेरै कुरा गर्ने हो भने मैले पनि धेरै पछि थाहा पाएको, जब लोकल टेलिभिजनले एउटा सानो न्युज तपाईँमाथि बनायो अनि त्यो न्युज मैले हेरेँ, त्यो न्युज हेर्ने बित्तिकै मलाई तपाईँसँग गफ गर्न मन लागेको थियो।
हजुर
एउटा जुम्ला जस्तो ठाउँबाट आएको 28 वर्षको नेपाली महिलाले त्यो ठाउँमा देशको झन्डा उचालिरहँदाखेरि एयरपोर्ट सुनसान छ, देश सुनसान छ, सोसियल मिडियामा त्यति धेरै हल्लाखल्ला छैन र त्यो खेलाडी आफू पनि खुसी छ कि तपाईँ दुःखी भएको पनि मैले देखिनँ।
हजुर हजुर
यो लेभराडोको क्विन अफ लेभराडो बन्नको लागि कति कति त्याग गर्नुभएको छ, कस्ता कस्ता परीक्षाहरूबाट तपाईँ जानुभएको छ भन्नुहोस् त।
हजुर। त्याग त मैले 11 वर्ष पर्खेँ, त्यो 11 वर्ष भनौँ न यो लागेको, तर यो चाहिँ 5 वर्षपछिको ऊ हो।
हजुर
म त्यो रेस जितेँ, त्यो रेसको लागि चाहिँ मैले अलरेडी 6 महिना बिताइसकेको थिएँ, किनभने 6 महिना अगाडि मेरो कतिवटा रेसको प्लान थियो, त्यो रेसको लागि जानको लागि काठमाडौँमै आइसकेको थिएँ। तर त्यो अर्को दिनमा चाहिँ हामीले फ्लाइट टिकट हेऱ्यो, कतैबाट पनि पाएन। त्यो त्यति बेला ठ्याक्क त्यो उमा थियो, वार चलिरहेको थियो दुबईमा।
हजुर हजुर
हजुर कतैबाट चाइनाबाट जाने बन्यो कि कता कताबाट टर्किसबाट कतैबाट पनि हामीले फ्लाइटहरू पाएन। त्यस पछाडि म ब्याक उता भएँ, जुम्लामा फर्केँ, अब फेरि ट्रेनिङ गर्नु पऱ्यो भनेर। अनि मेरो म्यानेजरले सम्झाउनु भयो के छैन यो रेस गयो, अब हामी अर्को रेस हेर्ने भनेर। त्यसको लागि 2 महिनापछि हाम्रो उता जापानमा थियो, त्यो जापानको लागि रेडी गरेँ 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 अनि भिजा एप्लाई गर्न आएँ, भिजा एप्लाई गरेँ, त्यस पछाडि फेरि जुम्ला फर्केँ अनि ट्रेनिङ गरिराखेँ। अनि त्यो भिजा आएन, 10-12 दिनपछि, 15 दिन कति 10-12 दिन कति लगाउनु भयो, आएन, त्यो भिजा आएन। अब फेरि यत्रो ट्रेनिङ गरिरहेको छु, किन यस्तो भइरहेछ भनेर चाहिँ मनमा चाहिँ एकदमै दुःख लागिरह्यो। अनि पिर पनि पऱ्यो।
अब त हुँदैन या 6 महिनासम्म मेरो के अरे स्पोन्सरले पनि रिसाउला, यत्रो भइसक्यो गेमै खेल। मान्छेले कमेन्ट पनि गरिराख्नु भएको थियो मेरो बाहिरको साथीहरूले, किन तिमी half year almost half year भइसक्यो, किन कति गेमहरू तिम्रो इन्टरनेसनल रेसहरू खेल्न गइरहेको छैन, गेमहरू भइरहेको छैन कि तिमी नगएको कि तिमी इन्जर छ कि भनेर सोधिराख्नु भयो। छैन, मेरो भिजाको कारणले गर्दा आधीको चाहिँ रिप्लाई गरेँ, आधीको चाहिँ गरेन। भिजा पहिला चाहिँ मेरो क्यान्सल भयो, फ्लाइटहरू यस्तो पाएन। अनि मैले सोसियल मिडिया पनि पोस्ट गरेँ एउटा पोस्ट, मेरो यस्तो यस्तो कारणले गर्दा जान पाएन भनेर, नेक्स्ट चाहिँ भिजा आएन भनेर, अब चाहिँ अर्को छ भनेर भनिरहेको थिएँ। अनि त्यसको लागि चाहिँ म एकदमै के भएको थिएँ, हङ्गर भन्नाले भोक लागिरहेको थियो। म कहिले त्यो रेसहरूमा पार्टिसिपेट भएर खेलौँ र मेरो स्पोन्सरलाई देखाऊँ, मेरो अब नेपालबाट प्रतिनिधित्व गर्दै गइरहेको छु नि त, अनि होइन यस्तो गरिराखौँ, कहिले चिनाम भन्ने चाहिँ एकदमै ऊ थियो भित्रबाट, के भने आतुर भइरहेको थियो। त्यो रेस आयो, त्यसपछि रेसमा पार्टिसिपेट गर्न चाहिँ एक हप्ता चाहिँ हामी ठ्याक्कै एक हप्ता अगाडि पुग्यौँ। त्यसपछि अलिअलि कति कति 45 हो कि 40भन्दा अन्डर नै हो रेस कोर्स त हेरेँ, तर 120 किलोमिटरको रेस थियो त्यहाँ।
हजुर,
कोर्स पुरै रेस कोर्स हामीले चाहिँ हेर्न पाएनौँ, अलिअलि हेर्न पाएँ। अनि
तपाईँ जानुभन्दा अगाडि यो 120 किलोमिटर हुन्छ भन्ने थाहा थिएन?
थाहा थियो, अलरेडी थाहा हुन्छ हामीलाई कुन कति गर्ने भनेर। 3-4 महिनापछि 1-2 महिना अब कति हामी डिसेन्टली कुन चाहिँ रेस जाने भनेर, हजुर त्यही अनुसारको मलाई मेरो कोचले दिनुभएको थियो ट्रेनिङ।
र त्यही अनुसारको तयारी पनि यहाँ गरिरहनु भएको छ होइन?
अनि अस्ट्रेलियाबाट गर्नुहुन्छ, अहिले 5 वर्ष भयो अनलाइन कोर्स दिनुहुन्छ।
अहिले तपाईँको कोच को हुनुहुन्छ? सो अनलाइन कोर्स हुन्छ यहाँको?
हजुर, अहिले अनलाइन नै फलो गरिरहेको छु, उहाँले मलाई अनलाइन नै फलो गरिराख्नुहुन्छ। अनि मलाई त्यही अनुसारको कोच गर्नुभएको थियो। अनि मलाई डर लाग्यो धेरै, त्यहाँ गइसकेँ अब 6 महिनादेखि मेरो रेस पनि छैन, मेरो इन्जर पनि छैन, रेस जितेन भनेपछि मलाई चाहिँ फलोवर्सहरूले, फ्यान फलोवर्सले के भन्छ, अनि मेरो अर्गनाइजरहरू प्लस स्पोन्सरले पनि के भन्छ, राम्रो गऱ्यो भने त अब वाउ गर्ने रहेछ, अब जस्ट साँच्चीकै फ्लाइट क्यान्सल र भिजा नआएको रहेछ, अब राम्रो गरेन भनेपछि त ए नआए पनि ठिकै रहेछ, आए पनि ठिकै रहेछ, राम्रो गर्ने रहेनछ भन्ने उहाँहरूलाई मनमा लाग्थ्यो। त्यही लाग्छ होला भन्ने चाहिँ मैले सोचिरहेको थिएँ, नेगेटिभ नेगेटिभ सोचिरहेको थिएँ।
हो,
कसरी हुन्छ अब त्यो प्लान अनुसारले मैले उहाँहरूलाई फलो गरेँ, तिमीले चाहिँ यस्तो गर्नुहुन्छ। उहाँले चाहिँ एकदमै ऊ दिनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो, हौसला। 6 महिनासम्म राम्रो गेम खेलेको छैन, तर तिमीले चाहिँ ट्रेनिङ गरिरहेको छ, हामीले के अरे ऊ हेरेको अनुसारले तिम्रो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ, तर तिमी चाहिँ नडराउ, डराउने एउटा तिम्रो ऊ हो, आधार हो, खेलाडी भएपछि डराउनु पर्छ। अब त्यो जति आफूले डरायो, केयर गर्यो, त्यो तिम्रो चाहिँ राम्रो गर्नुको एउटा ऊ हो, हजुर खुट्किला हो भनेर चाहिँ।
खुड्किला भनौँ होइन?
अब तिमीलाई डरै लागेन भने त तिमीले केयरै गरेको रहेनछ, तिमीलाई डर लाग्नु तिम्रो त्यो स्वाभाविक हो भनेर भन्नुभयो। अनि मैले विश्वास गरेँ। त्यो रेसमा पार्टिसिपेट हुनुभन्दा पनि अगाडि मलाई कहिले रेस आउला र म दौडिउँला र सकेर नेपाल फर्किउँला जस्तो भइसक्यो कि।
हजुर,
अब त्यो वेटिङ गर्दा गर्दै गर्दा गर्दै रेस त्यो बडी त्यतिकै थाके जस्तो, माइन्ड थाके जस्तो चाहिँ हजुर हुने रहेछ।
पर्खाइको पीडा त गाह्रै हुन्छ नि।
मैले यस्तो यस्तो अहिलेसम्म रेस खेलिरहेको छैन, अब यो रेस पनि राम्रो गर्न सकेन भन्ने हिसाबले मात्रै त्यो सोच्दा सोच्दै दिमाग नै थाक्ने, त्यही थाक्ने। अनि त्यसमाथि पनि अब मेरो रेस रातिको 11 बजे सुरु, बिहान हुनु नि भन्ने चाहिँ त्यस्तो त्यस्तो चाहिँ माइन्डहरू।
यो रेसको बारेमा अलिकति यो अलिक अप्ठ्यारो खाले जस्तो पनि लाग्यो कि मलाई रेस आफै पनि।
हजुर
एक त 120 किलोमिटर लगातार तपाईँ दौडेको दौडै गर्नु पर्यो होइन?
हजुर हो
सो बिहान बेलुका दिउँसो हावाहुरी केही पनि रोकिन पाइएन, पानी पऱ्यो भने पनि दौडिनै पर्यो, हावाहुरीमा पनि दौडिनै पर्यो।
भन्न पाएन हजुर त्यो हजुर त्यो अब एकदमै डेन्जर पर्यो भनेपछि मात्रै रेस अर्गनाइजरले नै हामी दौडिरहेको छ भनेपछि त्यो पोइन्टमा गएर सबैजनालाई स्टप गर है भनेर भन्नुहुन्छ। तर एकदमै के भन्छ, हामी सबैजनाले सक्ने अनुसारको छ, डेन्जर छैन भनेपछि उहाँहरूले त्यो वेदर चेक गरेर चाहिँ पठाउनुहुन्छ। तर त्यही नै हो।
रेसको दिन के भयो सुनाउनुहोस् न।
रेसको दिन चाहिँ रेस आउनुभन्दा त रेसको दिन अगाडि त कता दुखे जस्तो कता दुखे जस्तो है, के खाएपछि राम्रो हुने जस्तो के। अब त्यो हामीले रेस आउनुभन्दा अगाडि र रेस ऊहरू खानु हुँदैन, बाहिरको खानेकुराहरू खाँदैन भरे हजुर पेट केही भइहाल्यो भने नि, डाइरिया चलिहाल्यो भने पनि त्यो धेरै विकनेस बनाउँछ नि त।
जङ्क धेरै खानु भएन। हो,
अनि त्यही अनुसारले मैले चाहिँ घरमै आफै बनाएर भात, सिम्पल भात अनि अन्डा त्यस्तो फ्राई गरेर खाएको थिएँ। तर निन्द्रा आउने हो कि भन्ने चाहिँ एकदमै डर थियो, निन्द्रा प्लस अनि त्यस पछाडि खुट्टाहरू त्यो सानो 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 ट्रेलमा चाहिँ ढुङ्गाहरू सानो सानो थियो, अनि एङ्कल ट्विस्ट भइहाल्छ कि भन्ने चाहिँ डर थियो। तर हामीसँग एक्स्ट्रा हेडलाइट त्यस्तो थियो।
हजुर।
हजुर
अनि तपाईँसँग कम्पिटिसनमा आउनु हुने अरू खेलाडीहरू चाहिँ कुन कुन देशको हुनुहुन्थ्यो?
उहाँ चाहिँ फर्स्ट अन्य देशहरूको धेरैजना हुनुहुन्थ्यो, त्यो चाहिँ मैले कहिले पनि हेर्दिनँ, यो आयो ऊ आयो भनेर तिमी कहिले पनि नहेर भनेर उहाँ, किनभने डर लाग्छ अरे के यो खेलाडी आएर दौडिरहेछ भनेर तिमीलाई धेरै।
किन? कम्पिटिसन आफैसँग हो भनेर पनि होला सायद।
हजुर, मैले किनभने मेरो बेस्ट दिन्छु, जहिले पनि मेरो बेस्ट दिन्छु, जिते पनि ठिक छ हारे पनि ठिक छ भनेर। तर एनी how सबैजनाले जित्ने भनेर जान्छ, तर त्यही माथि पनि मैले चाहिँ मेरो बेस्ट दिन्छु। र यो कोर्स रेकर्डको चाहिँ पहिला कति टाइम छ त त्यही अनुसारमा 1 सेकेन्ड होस् 2 सेकेन्ड होस् मैले चाहिँ त्यही टाइमिङमा चाहिँ ल्याउने कोसिस गर्छु। तर रेकर्ड चाहिँ राख्छु भन्ने चाहिँ थाहा थिएन, तर रेकर्ड राख्छु उ गर्छु भन्ने त हामीले अब पहिल्यै त्यति बेला गएर म रेकर्ड राख्छु भनेर भएन, त्यो त पहिल्यै पूर्व के अरे गएको दिनहरूमा चाहिँ हामीले रेडी बनाइसक्नु भएको छ रेकर्ड राख्ने गरेर।
सो तपाईँ चाहिँ रेकर्ड राख्छु नै भनेर तयारी गरेर जानुभएको थियो,
हजुर, पहिला मैले ट्रेनिङ गर्दाखेरि अब त मेरो गेम नै छैन, के अरे तयारी गर्दा ट्रेनिङ गर्दै गर्दाखेरि रेकर्ड राख्छु कि भन्ने चाहिँ एउटा होप चाहिँ थियो, तर त्यति ऊ थिएन म, त्यो थिएन, जितिहाल्छु भन्ने थिएन।
जितिहाल्छु भन्ने तपाईँलाई थिएन।
तर टाइमिङ चाहिँ उहाँहरूकै टाइमिङ ल्याउन सक्छु कि भन्ने मात्रै थियो। तर रनिङ गर्दै गर्दाखेरि आफूले सबै कुराहरू मेन्टेन मिलाउनु पर्छ। अब कोही अगाडि जान्छ कोही पछाडि जान्छ, रातिको समय अनि निन्द्रा आउँछ कि अब त्यो भोक लाग्छ कि धेरै त्यस्तो भन्ने चाहिँ, निन्द्रा आउँछ कि भन्ने चाहिँ एकदमै डर थियो। तर भोक लाग्ने त अब हाम्रो म्यानेजरहरूले सबै सपोर्ट टिममा उहाँहरू आफै बस्नुभएको हुन्छ, अनि कुनै सपोर्ट पोइन्टमा उहाँहरू बस्नु नभएको ठाउँमा चाहिँ चेक पोइन्टमा गएपछि आफैले के के खाएपछि भोक लाग्दैन र कतिको बोक्नुपर्छ भन्ने चाहिँ आफैले त्यो पुग्नुभन्दा अगाडि 1 किलोमिटर पुग्नुभन्दा अगाडि आफैले माइन्ड सेटअप गरेर त्यहाँ।
भनेपछि त्यो तपाईँको म्यानेजरले गर्ने होइन, दौडिने बेलामा आफ्नै मनको कुरा भयो।
हजुर हजुर, आफ्नै मनको कुरा भयो त्यो चाहिँ।
अर्को एउटा सोध्न मन लागेको, नेपाली अडियन्स र भनेको हामीले जति पनि नेपालभित्र तपाईँले पार्टिसिपेट गर्नुभयो, त्यहाँ पनि तपाईँलाई हेर्ने दर्शक हुनुहुन्थ्यो, त्यहाँ पनि तपाईँलाई चेयरअप गर्ने मान्छेहरू हुनुहुन्थ्यो होला।
हजुर,
सो नेपाली चेयरअप गर्ने मान्छेहरू दर्शक र इन्टरनेसनल लेभलको दर्शकमा फरक के हुने रहेछ?
अब हाम्रो नेपालमा चाहिँ रनिङ गर्दाखेरि ए बाबु किन दौडेको, के गर्नलाई दौडेको, आर्मी पुलिस खानालाई दौडेको भनेर ट्रेनिङमा भन्नुहुन्छ। अनि रेसमा पनि ए दौडेर दुःख गरेर के काम, के गर्नलाई दौडिरह होला भनेर भन्नुहुन्छ आमा बुवाहरूले चाहिँ नेपालमै रेसहरूमा। बाहिरको चाहिँ एकदमै उहाँहरू, हामी रनिङ गर्ने मान्छे खुसी हुँदैनौँ, उहाँहरू एकदमै खुसी भइराख्नु भएको हुन्छ कि एकदम त्यो के भन्छ बाटो बाटोमा मान्छेहरू टन्नै बस्ने। अनि हामी चाहिँ त्यो रेसमा पार्टिसिपेट भएर के काम, पैसा तिरेर, अझ हामीले पैसा तिरेर के काम भनेर पैसा आउँदैन भनेर उहाँहरूले उल्टै पैसा खोज्नुपर्छ होइन।
हो,
अनि उहाँहरूले त पैसा होइन लाइफ कसरी त्यो के भन्छ कुन उसमा लाने भनेर चाहिँ जान्नुहुन्छ। पैसा तिरेर भए पनि आफूले चाहिँ हाइक भएर पनि हाइक गरेरै पार गर्छु भन्ने हिसाबले पनि उहाँहरूले रेसमा पार्टिसिपेट हुनुहुन्छ। र चेयर अफ गर्ने मान्छे पनि त्यही हो, पैसा तिरेर नै हेर्न गइराख्नु भएको हुन्छ।
ए टिकट काटेर हेर्न जानुभएको हुन्छ।
हजुर हजुर,
सो तपाईँलाई दौडिँदाखेरि त कति आनन्द आयो होला। तपाईँको नाम लिएर तपाईँको लागि चेयरअप गर्ने धेरै थिए?
खुसी, म त खुसी हुन्थेँ, सुनमाया सुनमाया भनेर बिफ नम्बरमा नाम हुन्छ हाम्रो, अनि नेपालको झन्डा पनि हुन्छ, त्यही पढेर चाहिँ नचिनेको मान्छेले त्यो पढेर चाहिँ भन्नुहुने रहेछ, अनि चिनेको मान्छेले त अनि अलरेडी सुनमाया भनेर चेयर अफ गर्नुहुन्छ।
हो। र तपाईँले अघि पनि भन्नुभयो म यो जित्छु नै भनेर अथवा रेकर्ड कायम गर्छु नै भनेर ट्रेनिङ पनि गरेको थिएँ र दौडिने बेलामा पनि त्यही अनुसार माइन्ड मेकअप गरेको थिएँ भन्ने भयो।
हजुर हजुर।
सो अब जित्ने बेलामा चाहिँ मैले जित्न लाएँ भन्ने त थाहा होला नि, कि थाहा हुँदैन?
नै 67 किलोमिटर पुग्दा मैले उहाँलाई चाहिँ फलो कति 12-13 किलोमिटरसम्म मात्रै फलो गर्न सकेँ। त्यस पछाडि त उहाँ फ्ल्याटमा एकदमै फास्ट कुद्नु भयो, मैले फलो नै गर्न सकेन। फर्स्टमा हाम्रो 18 किलोमिटर आइपुग्न लाग्यो, 18 किलोमिटर पुगिसकेपछि हाम्रो चेक पोइन्ट थियो, अनि त्यहाँ मेरो टिम हुनुहुन्थ्यो, फोटोग्राफर अनि अर्को म्यानेजर सपोर्ट टिम हुनुहुन्छ। 1 मिनट अगाडि गएको छ लिडर केटी भन्नुभयो, अनि ठिकै छ त अहिले भेट्छ कि भेट्दैन, उहाँ त अलरेडी यस्तो स्ट्रङ हुन्छ भन्ने लागिरहेको थियो। किनभने मैले पहिला 2017मा चाहिँ उहाँलाई फ्रान्स सालोमन टिम, अहिले स्टिल त्यही टिमबाट चाहिँ खेलिराख्नु भएको थियो, त्यो स्पोन्सरबाट सालोमन भन्ने एउटा ब्रान्ड छ, त्यो ब्रान्डबाटै खेल्यो। त्यति बेला नै उहाँ च्याम्पियन हुनुहुन्थ्यो। म त भर्खर चाहिँ गएको थिएँ त्यो उसमा रेसमा चाहिँ, म 7thमै उहाँ च्याम्पियन हुनुभयो। अनि यो रेसमा चाहिँ मैले सुरुमा हामी 12-13 किलोमिटरसम्म मात्रै सँगै कुद्यौँ, त्यस पछाडि एक्लै, अनि 67 किलोमिटर पुगिसकेपछि अनि मेरो टिम ठ्याक्क त्यहाँ भेटिनु भयो।
18 किलोमिटर पछि 67 किलोमिटर पछि मैले भेट्न पाएँ। उहाँहरूले खानेकुराहरू टक्क राख्नुभएको थियो। अनि के खाने तिमी यस्तो यस्तो भने मैले अनि अगाडिको त 9 मिनट छ भने, अनि 9 मिनट अब त ऊ त एकदमै स्ट्रङ छ, म त भेटाउन असम्भव छ यहाँ, त्यही पनि ट्रेलमा उकालो ओह्रालोमा त कसरी भेट्न सक्छ। अनि म उकालो 8 मिनट जान्जेलसम्म त ऊ 9 मिनट तल डाउन हिलमा झरिसकेको हुन्छ 2 किलोमिटर, म त भेटाउँदिनँ होला भन्ने चाहिँ मनमा लाग्यो। तर उहाँलाई चाहिँ भनेन कस्तो छ फिल भनेर सबै सोध्नुभयो, के के बोक्छौ बोको भने के के। अनि मैले छिटो छिटो खाएँ, कति 40 सेकेन्ड 50 सेकेन्ड लगाएँ होला। अनि पछाडि कति छ भनेर अनि डर लाग्यो, पछाडिको मान्छेहरू आएर अहिले चाहिँ हामीले स्टिल फर्स्ट सेकेन्ड लिड गरिरहेको छ, अनि थर्ड मान्छे आएर जित्यो भने त अनि आफै नै गाह्रो हुन्छ भनेर फेरि छोड्नुपर्छ भनेर सोधेँ। अनि उनीहरूको कुरा नगर, पछाडि नै छ, अहिले अगाडि मात्रै भेटाउने कुरा गर भन्नुभयो। अनि पछि नेक्स्ट फेरि 97 किलोमिटर 67मा 9 मिनट थियो ग्याप हाम्रो, अनि 97 किलोमिटर पुग्दाखेरि 6 मिनट छ भन्नुभयो। अनि त्यहाँबाट चाहिँ मेरो ऊ अलि आस, हजुर स्पिड पनि भयो अनि आशा पनि भयो।
स्पिड अप सुरु भयो।
अघि नै 9 मिनट भयो, उसले चाहिँ पेस घटायो, अहिले मैले 6 मिनट ग्याप गरिरहेको छु, मैले पेस अलि बढाइरहेको छु, राम्रो छ, किन मेरो बडी फिल एकदमै राम्रो थियो त्यो दिन। अनि भेटाउन सक्छु कि भन्ने आश पनि लाग्यो। अनि त्यही अनुसारले मेरै पेसबाट दौडेर अनि उहाँलाई चाहिँ लास्ट आवरमा डाउन हिलमा हाम्रो कति 4-5 किलोमिटर डाउन हिल थियो, त्यहाँ आइसकेपछि अनि उहाँलाई क्रस गरेँ। अनि उहाँले चाहिँ मलाई गुड जब सुनमाया भन्नुभयो। अनि त्यहाँबाट चाहिँ डाउन हिलमा अगाडि आएर अनि 1 मिनटको मात्रै ग्याप भएको हो। हजुर
अनि तपाईँले लास्टमा रेस सकाउँदाखेरि त्यो तपाईँको लास्ट मोमेन्ट थियो नि, एकदम सिम्पल थियो कि, एकदम सिम्पल।
सिम्पल थियो कि।
तपाईँले एकदमै नेचुरली त्यहाँ उफ्रिने, कराउने, चिच्याउने केही गर्नु भएन, टक्क कम्प्लिट गर्नुभयो आनन्दसँग कि यो म यही गर्न लागि आएको थिएँ, मैले सकाएँ, एकदम जेनरली गर्नुभयो कि।
हजुर हो।
त्यस्तो ठुलो सफलता प्राप्त गरिरहँदाखेरि तपाईँ कस्तो कन्ट्रोल देखिनुहुन्थ्यो?
मेरोमा चाहिँ अझै मलाई पुगेको छैन जस्तो भएर पनि होला जस्तो लागिरहेको छ।
तपाईँले त्योभन्दा बढी एक्सपेक्टेसन गर्नुभएको थियो अथवा त्योभन्दा पनि कम समयमा सकाउँछु भन्ने सोच्नु भएको थियो?
होइन होइन, त्यो समय त्यो रेस फिनिस गरेँ, म खुसी भएँ, जस्ट मेरो सिम्पल रियाक्सन भयो, किनभने मैले अझै त्योभन्दा ठुलो चाहिँ गर्नै बाँकी छ भन्ने चाहिँ एउटा।
त्यसैलाई अल्टिमेट सफलता नमान्नु भएको तपाईँले?
हजुर हो, तर लाग्यो। तर किनभने त्योभन्दा पनि पहिला पहिला धेरै world champion mountain trailing championship हाम्रो नेपालबाट प्रतिनिधित्व गरेर जानुपर्ने थियो, तर त्यसमा चाहिँ सबैजना ग्रुप मिलाउन सक्नु भएन हाम्रो नेपालबाट। अनि हामी अलरेडी बाहिर भएको खेलाडीहरू जम्मा भएर 4जना, 3जना केटा र म 4जना भएर चाहिँ खेलेको थियो। हामीले लङ ट्रेलमा कति 80 किलोमिटरमा खेलेँ। अनि म चाहिँ ओभरअलमा चाहिँ केटीहरूमध्ये त्यो गेम चाहिँ मेरो सबैभन्दा ठुलो थियो। सेकेन्ड भएँ। अनि नेपालमा आएँ, अनि कति धेरै हुन्छ नि आशा बोकेँ, अब त केही होला है, अब त चिन्छ होला नेपालले, अनि पछिसम्म माथि जानको लागि पनि अझै हौसला मिल्छ होला भन्ने लाग्यो। अनि त्यति गर्दा पनि केही मिलेन पनि। अनि त्यही भएर त्यो रेसमा म त्यति धेरै ऊ राख्दिनँ, किनभने मेरो लागि।
एक्साइटेड फिल गर्नु भएन तपाईँले। र तपाईँले सोसियल मिडियामा लेख्नु पनि भएको थियो, म आफ्नो सेयर गर्दिनँ किनभने एयरपोर्टमा मान्छे आउँदैनन् भन्ने कुरा मलाई थाहा छ भनेर पनि तपाईँले लेख्नु भएको थियो।
हजुर। अनि त्यस पछाडि मैले मेरो लागि गर्ने हो, म गर्दै जान्छु, अझै राम्रो गर्नु मेरो, किनभने यो पुगेन, अझै गर्नै बाँकी छ होला अब मेरो लागि प्लस नेपालको लागि। तब जबसम्म देख्दैन कसैले तबसम्म म पेलिराख्छु भनेर म साइलेन्ट बस्नु, जहिले पनि साइलेन्ट बस्छु म त। हजुर
तर तपाईँ साइलेन्ट हुनुमा धेरै कुराहरू मैले यहीँबाट देखिसकेँ कि तपाईँ जन्मिनु भएको ठाउँ, तपाईँको पृष्ठभूमि, तपाईँको इच्छा, तपाईँले आफूलाई माथि गर्नुभएको लगानी, यी सब कुराको एकमुष्ट स्वरूप हो कि।
हजुर हजुर हजुर
र खेल भन्ने कुरा फेरि एक त देशको लागि खेलिन्छ, दोस्रो आफ्नो लागि पनि खेलिन्छ।
हो हो,
तपाईँले दुइटैको लागि खेलिरहनु भएको छ, देशको लागि पनि खेलिरहनु भएको छ र आफ्नो लागि पनि खेलिरहनु भएको छ।
म त दुइटैको लागि। हजुर हो हो।
तपाईँले आफ्नो लागि पनि देशको लागि पनि खेलिरहँदाखेरि तपाईँको जित हेरेर मलाई लाग्छ सोसियल मिडियामा आएको क्लिप हेर्दाखेरि नरुने मान्छे कोही पनि थिए जस्तो मलाई लागेन। कता कता त्यसले छोयो, कता कता नेपाली भन्ने भावले पनि हामीलाई फिल गरायो र कता कता जुम्ला भन्ने शब्दले पनि फरक पार्यो र क्विन अफ ल्याभराटो भन्ने वर्डले पनि हामीलाई धेरै फरक पार्यो कि।
हजुर
यो सबै कुराको तपाईँलाई फेरि एकचोटि धन्यवाद चाहिँ मैले दिन्छु है।
हस्, धन्यवाद। अनि मलाई चाहिँ यसपालि मेरो सबै फ्यानहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने यसपालि चाहिँ मलाई धेरै सोसल मिडियामा चाहिँ इन्टरभ्यू नदिउँला, नलग्नु होला, तर उहाँलाई चाहिँ एकदमै सपोर्ट गर्नुभयो मेरो शुभचिन्तकहरूले चाहिँ।
हजुर,
उहाँहरूले चाहिँ सरकारलाई पनि घोच्याइराख्नुभयो, यस्तो गर्दैछिन्, यस्तो हुँदैछ, किन नहेरेको सरकार भनेर चाहिँ कमेन्टहरूमा चाहिँ देखेँ।
अब आज हामी असारको अन्त्य अन्त्यतिरको दिनमा यो इन्टरभ्यू गरिरहेका छौँ।
हजुर,
तपाईँ फर्किनु भएको कति दिन भयो?
म चाहिँ 30मा चाहिँ यहाँ पुगेको, आज 7th भयो।
7 भनेपछि 7 दिन जति भयो।
हजुर, त्यो हजुर ठ्याक्कै।
एक हप्ताको बिचमा हामीले इन्टरभ्यू गरिरहेका छौँ।
हजुर,
यद्यपि प्रसारण हुनलाई सायद एक हप्ता बढी पनि लाग्छ होला। तपाईँलाई यो बिचमा नेपाल सरकारको कुनै पनि प्रतिनिधिबाट फोन आएको छ?
त्यस्तो चाहिँ अस्ति चाहिँ एकचोटि आएको थियो, तर खेलकुद परिषद भन्नुभयो कि हजुर म आफै कन्फ्युज हो कसको थियो भनेर।
तपाईँले हामीलाई सेयर गर्नुभएको थियो, तपाईँ आफै कन्फ्युज हुनुहुन्थ्यो त्यो फोन कसको थियो भनेर।
उहाँले चाहिँ सरी हामी कान्तिपुर न्युजबाट हेरेर थाहा पायौँ, तर कसले भेट्ने भन्नुभएको थियो। त्यति बेला म एकदमै धेरै रसमा थिएँ, त्यो हल्ला आइरहेको थियो, क्राउड धेरै थियो।
हो,
अनि तपाईँले मलाई हामी कहिले भेट्ने त भनेर मैले भनेँ। अनि उहाँले चाहिँ मङ्गलबार मात्रै हुन्छ, हजुर आज मात्रै मङ्गलबार मात्रै हुन्छ, त्योभन्दा मन्डे हुँदैन भने।
आजकै दिन दिनुभएको थियो।
अनि हुँदैन मिल्दैन टाइम भन्नुभयो। तर मलाई एकचोटि सम्झाउनको लागि फेरि सन्डे कल गर्नुहोस् न है भने उहाँहरूले चाहिँ फेरि फोन आएन।
त्यसपछि फोन तपाईँको आएन, होइन?
हजुर
भनेपछि कुनै पनि मन्त्रालय, कुनै पनि अधिकारी, कुनै पनि स्पोर्ट्स फ्रेटर्निटी, कुनै पनि ब्रान्ड, कुनै पनि मिडियाले सायद तपाईँलाई फोन गरेको छैन आजको दिनसम्म, इन्डिपेन्डेन्ट मिडियाभन्दा बाहेक।
हजुर गरेको छैन। हजुर हजुर
यसले दुःख लाग्छ यो कुराले?
दुःख त लाग्छ त, किनभने हाम्रो भविष्य नै कहाँ गएर छ होला है भन्ने चाहिँ लाग्छ। एटलिस्ट म त सरकारलाई भन्दिनँ त, किनभने म धेरै ऊ भइसकेँ जस्तो लाग्छ, पुरानो भइसके जस्तै लाग्छ, जित्दा जित्दै उ गर्दा गर्दै कसैले अस्त गर्दैन। तर यो मेरो अहिले चाहिँ फिल नर्मल भइसक्यो मेरो, ए मैले यस्तै गर्नुपर्ने रहेछ, यस्तो गरिराख्छु भन्ने चाहिँ
तर फेरि अरू स्पोर्ट्समा त छैन नि त, अरू स्पोर्ट्समा त हेर्नुहोस् त,
यसो म भन्छु। एक यो चाहिँ हाम्रो सबैभन्दा अगाडि म चाहिँ के भन्छु भने हाम्रो कर्णाली प्रदेशले चाहिँ, कर्णाली प्रदेश बाहेक हाम्रो जुम्ला जिल्लाले चाहिँ सबैभन्दा अगाडि उहाँहरूले चाहिँ मलाई बधाई दिनुपर्ने हो। खासमा चाहिँ उहाँहरूले मेरो जुम्ला जिल्लाले नै चिन्दैन भनेपछि यत्रो ठुलो सरकारले चाहिँ हजुर मेरो जिल्लाले मेरो स्थानीय मान्छेहरूले त चिन्दैन, स्थानीय सरकारहरूले त चिन्नुहुन्न, अनि यो सिङ्गो नेपालले र सिङ्गो राष्ट्रले चाहिँ कसरी चिन्छ भनेर चाहिँ लाग्छ।
तपाईँको जिल्लाले तपाईँलाई चिन्दैन,
अनि दुःख चाहिँ लाग्छ उहाँहरूले यस्तो हाम्रो सानो सानो कम्युनिटीले गर्दा त हामी अगाडि बढ्ने हो नि। एकैचोटि सरकारले तिमीले यो गेम जितेर तिमी यहाँ आऊ हामी सम्मान गर्छौँ भन्न त भन्दैन नि त होइन।
त्यो पनि खोज्नु भएको हो जस्तो लाग्दैन कि मलाई तपाईँले
अब कसै मैले चाहिँ म आफैले मैले यस्तो गरेँ भनेर म कसरी एक्लै गएर देखाउन सक्छु उहाँहरूलाई। अब फेरि यस्तो हो, ब्याकग्राउन्ड राम्रो सपोर्ट राम्रो नभएर हो, अनि हाम्रो ब्याकग्राउन्ड फ्यामिली पनि ठुलो त्यस्तो उ नभएर हो। अहिले अब कुनै मान्छेको त्यस्तो भएको भए त अहिले कहाँ पुगिसक्नुहुन्थ्यो, तर हामी सिम्पल साधारण भएर पनि अहिलेसम्म कसैले अस्त नगरेको हो कि भन्ने चाहिँ लाग्छ। तर दुःख चाहिँ मेरो हाम्रो जिल्लाले चाहिँ अलि फर्स्ट प्रायोरिटी दिनुपर्ने, मलाई मात्रै होइन हाम्रो जुनसुकै फिल्डको खेलाडीहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलि रेस्पेक्ट, पैसा किन दिनु पर्यो, पैसा दिनु परेन नि, हामीलाई माथि जानको लागि हौसला दिनु पर्यो।
जुन गेम
ए तिमीले यस्तो गर्यो भनेर मैले गरिरहेको मलाई रेस्पेक्ट दिनुभयो भने अन्य भाइ बहिनीहरू आउने भाइ बहिनीहरूले पनि ए उहाँहरू मेरो थ्रो मलाई देखेर कतिजना आउनुहुन्छ नि होइन, त्यसरी नै त हो नि हामी चाहिँ डेभलप हुने।
हो,
तर उहाँहरूले अस्त गरिराख्नु भएको छैन। अनि कतिपयजना हाम्रो पनि हाम्रो नेपालमै कतिपय त्यो ट्रेल रनिङहरूलाई थाहा छ, तर ट्रेल रनिङ भनेको के हो भनेर कम्युनिटीहरू धेरै हुनुहुन्छ, तर त्यो कम्युनिटीले पनि अस्त नगरेको, यसले गर्यो हामीले के गऱ्यौँ र भन्ने टाइपको सोचाइमा चाहिँ छौँ कि जस्तो लाग्छ। त्यही नै हो, कम्युनिटी कम्युनिटी मिलेको भए त अलि जुनसुकै फिल्डको खेलाडीहरू जुनसुकै उसमा भएको मान्छेहरू माथि पुग्न सक्नुहुन्थ्यो कि जस्तो लाग्छ। त्यो एक आपसमा सपोर्ट नभएको हाम्रो हो, त्यही नै हो, त्यही नै हो।
फेरि नजिकको तीर्थ हेला पनि भयो कि, नजिकको तीर्थ हेला भयो। फेरि अहिले त सरकार पनि नयाँ छ, सबैजना पढेको हुनुहुन्छ, बुझेको हुनुहुन्छ भनेर छाप पनि परिरहेको छ।
हजुर
यस्तो अवस्थामा पनि कसैले फोन नगर्नु, कसैले पनि धन्यवादका दुई शब्द नदिनुले मलाई पनि कता कता नराम्रो लाग्यो। र आज हाम्रो कार्यक्रम सामर्थ्य हेरिरहनुभएका एन्टायर श्रोता दर्शकलाई एउटा रिक्वेस्ट पनि म के गर्न चाहन्छु भने, खेल जुनसुकै होस्, खेलाडी जोसुकै होस्, तर यो भूगोलबाट खेलिरहेको छ भने ऊ नेपाली हो।
हजुर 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 हो
र उसले कुनै पनि खेलाडीले आफ्नो घरको धरातल, कति धनी छु म, कति गरिब छु लाई प्रायोरिटीमा राख्न मिल्दैन के।
हो
देश हो नि, देशको लागि खेलेको छ, देशको लागि पसिना बगाएको छ, देशको झन्डा बोकेर अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ भने प्रत्येक नेपालीको दायित्व पनि हुन्छ। कहिलेकाहीँ हामीमा पनि म मिस्टेक देख्छु।
हो
मैले पनि त तपाईँले जितेर आएपछि सोसियल मिडियामा आएपछि मात्रै मैले तपाईँलाई चिनेँ नि, त्योभन्दा बाहेक मैले चिनेको छैन कि मैले रिसर्चै गरेको छैन।
हो हो हो
सो हामी पनि बलेको आगो नै ताप्छौँ र चिनिसकेपछि मात्रै सम्मान गर्ने एउटा चलन पनि छ हाम्रो। त्यसैले हामीले तपाईँको लागि गर्न सक्ने एउटा सानो मात्रै प्रयास हो कार्यक्रममा बोलाएर कुराकानी गर्न सक्ने।
हजुर
म चाहन्छु धेरैजनाले तपाईँका स्टोरीहरू सुनुन्, धेरैजनाले तपाईँलाई बोलाउन्, तपाईँलाई सुनुन्, तपाईँलाई धन्यवाद ज्ञापन गरून्, ताकि अब अर्को तपाईँले भन्नुभएको थियो नि मेरो त लक्ष्य अर्कै छ, योभन्दा पनि माथिल्लो लक्ष्य छ, त्यो लक्ष्य पुग्नलाई तपाईँलाई एकदमै धेरै सजिलो होस् भन्ने मेरो एउटा कामना पनि हो।
हजुर।
यही बेलामा त एकचोटि फर्केर फेरि जुम्ला जान चाहन्छु। तपाईँका साथीहरू पनि कति धेरै थिए होला नि त सानो बेलामा?
यस्तो हो, जो मान्छे माथि चढ्न खोज्छ उसको पछाडि कोही पनि हुँदैन।
केही प्रब्लम छैन सुनमायाजी, आजसम्म पनि एक्लै दौडिनु भएको छ, सुन जस्तै चम्किरहनु भएको छ।
हजुर हजुर।
सुन त एकदमै बहुमूल्य धातु हो नि, तपाईँको नामै सुन छ, चम्किरहनु हुनेछ तपाईँ, आत्तिनु पर्छ जस्तो मलाई केही पनि लाग्दैन।
हो हो।
तर एक प्रकारको नमिठोपन र तिक्तोपन चाहिँ हुन्छ, त्यो सबैले फिल गर्छ।
म आत्तिएको छैन। हजुर
तपाईँका कुराहरू मैले पनि फिल गरिरहेको छु। मलाई आज यो भनिरहँदाखेरि होइन तपाईँले ओहो मलाई फलानाले फोन गरेर धन्यवाद दिनुभयो, फलाना मन्त्रीले यस्तो भन्नुभयो भने अब क्या खुसी लाग्थ्यो, क्या खुसी लाग्थ्यो।
हजुर। हो।
तर खेलिरहनुहोस्, गरिरहनुहोस्, फलको आशा नगर्नुहोस् भनेर भगवद् गीतामा पनि लेखेको छ नि, कर्म गर्दै जाने हो, फलको आशा नगर्ने हो।
हजुर। खेल्यो। हो हो, कर्म। हजुर, त्यही भएर नदेखेको हो कि जस्तो पनि लाग्छ। पालो आउला, भगवान् छन् भने पालो आउला।
आलो आउला, तर ढिलो पनि नहोस्।
हजुर, म त्यति मात्रै कुरिरहेको छु।
हजुर,
म कहिले पनि आफै गएर मैले यस्तो गरेँ है भनेर चाहिँ उहाँहरूलाई देखाउन चाहन्न, किनभने मैले मेरो काम देखाउने हो। उहाँहरूले चिनोस् नचिनोस् मलाई त्यस्तो केही पनि छैन।
फरक पर्दैन, आफ्नो जीवनमा बढिरहनु भएको छ।
हजुर, फरक पर्दैन। हजुर
फर्केर एकचोटि साथीहरू सम्झौँ न, सानो बेलामा साथीहरू पनि थुप्रै थिए होला तपाईँका, खेल्ने साथीहरू, स्कुल जाने साथीहरू दुई तिनजना हुनुहुन्थ्यो।
हजुर। थुप्रै भन्नाले 2-3 जना हुनुहुन्थ्यो। हजुर।
आज त्यो साथीहरूसँग कुराकानी हुन्छ?
हुन्छ हुन्छ।
के गरिरहनु भएको छ तपाईँको साथी? बिहा हुन त बिहा भइसक्यो होला,
उहाँहरूले हजुर बिहे गरेर घरजम गरेर जन्माइ बसिसक्नु भएको छ।
आज खेलमा नलाग्यो भए तपाईँ पनि बिहा भइसक्थ्यो होला, दुई तिनवटा छोराछोरी भइसक्यो हुन्थ्यो होला
हो हो, त्यो त स्योर हो। म पनि त्यही हो, सबै त्यही हो। अब गाउँघरमा गर्ने के त, न पढाइ छ न अब कुनै जब गर्नको लागि त्यहाँ हाम्रो वातावरण छ।
है।
अब त्यही हो, ठुलो बढ्यो हुर्क्यो बिहे गर्ने, घरजम गर्ने, 2-4 वटा बच्चा जाने।
तपाईँलाई के लाग्छ विकट भूगोलबाट आएका जनताहरूको पीडा किन नसुने जस्तो लाग्छ तपाईँलाई? सरकारले सुन्दैन कि तपाईँले भन्न नसक्नु भएको हो कि, अथवा त्यहाँसम्म आँखा पुग्दैन कि, तपाईँलाई नागरिकै नसम्झेको हो कि, के होला है?
खोइ म त सिम्पल भाषाबाट भन्छु, त्यही कम्युनिटी सानो सानो
बाटै उठेर आउनु भएको मान्छेहरू आज पनि सदनमा हुनुहुन्छ नि त, तपाईँकै भूगोलबाट आउनुभएको।
ओ म त्यही भन्न चाहन्छु, उहाँहरूले चाहिँ मलाई एउटा स्ट्याटस लेखेर चाहिँ बधाई दिनुहुन्छ, तर भेटेर बधाई दिन चाहिँ खोज्नुहुन्न। त्यही नै हो मैले भनेको अनुसार। अब एक आपसमा सपोर्ट गर्न खोज्नुहुन्न माथि। अब के भन्नु, कसरी भन्नु र यसलाई। अब त्यही हो, सदनमा हुनुहुन्छ तर उहाँहरूले मलाई चिन्नुहुन्छ, तर अस्त नगरेको के नै हो र भन्ने जस्तो चाहिँ हेरिराख्नु भएको छ कि जस्तो चाहिँ लागिरहेको छ। त फिल चाहिँ हुन्छ, उहाँले मलाई भेटेर बधाई दिएको भए एटलिस्ट मेरो अझै केही के अरे इनर्जी आउँथ्यो कि जस्तो चाहिँ लाग्छ। मनमा चाहिँ एकछिन खिन्न चाहिँ हुन्छ, फेरि अब यस्तै हो जिन्दगी, दुःख गर्नै लेखेको छ भने चाहिँ दुःख गर्नै पर्छ भन्ने चाहिँ सिकेँ मैले चाहिँ।
एट the same time तपाईँलाई हेरेर इन्सपायर्ड भएर खेलमा लाग्ने भाइ बहिनी पनि कति हुनुहुन्छ होला नि होइन?
हजुर
तपाईँलाई हेरेर ए छोराछोरी, छोरीलाई त पढाउनु पर्दो रहेछ, छोरीलाई त फ्रिडम दिनु पर्दो रहेछ भनेर कति धेरै बुवा आमाले सिकी पनि रहनु भएको छ होला।
हजुर
तपाईँलाई हेरेर कतिजना दाईहरूले बहिनीहरूलाई पढ्न लानुभयो होला, स्पोर्ट्समा लिएर जानुभयो होला।
हजुर। हो
त्यसको लागि पनि त तपाईँ राम्रो बन्न आवश्यक छ कि, खुट्टा कमाएर कामै छैन।
हो।
तपाईँको एकजना साथीको भिडियो देखाउँ म, हेर्नुहोस् त, हामीलाई चिनाउनुहोस् है त उहाँ को हो, के हो।
हजुर, ल देखाउनु। हजुर। ए हजुर।
नमस्कार, म गीता बुढा, मेरो साथी सुनमाया, घर पातारासी 2 पेरे जुम्ला। अहिले हालै इटलीमा भइरहेको म्याराथनमा सुनमायाले जुन रेकर्ड गर्न सफल भएकी छिन् त्यसमा हामी एकदमै खुसी छौँ र उनले अहिले जुम्ला जिल्लाकै मात्र नभएर नेपालकै नाम रोसन गर्न सफल भएकी छिन्। उनी पहिलादेखि नै एकदमै मेहनती र लगनशील थिइन्। त्यही मेहनती र लगनशीलले गर्दा होला आज ऊ यहाँसम्म पुग्न सफल भएकी छिन्। उनी सधैँ सफल भएको हेर्न पाऊँ। उनी अझै राम्रो गर्दै जानु, सफल हुनु, यस सफलताको शुभकामना।
म एउटा कुरा भन्छु, हामी कलेज जोइन गर्दाखेरि गऱ्यौँ, अब स्कुल गएपछि इक्जाम दिने बेला मसँग पैसा थिएन, 4000 पैसा उसले नै दिएर मैले चाहिँ उ गरेको, इक्जाम दिने फर्म भरेको। हजुर हजुर।
एक्जामको फर्म भर्नुभयो।
अनि पछि मैले हङकङमा रेस जितिसकेपछि अनि उसलाई त्यो पैसा रिटर्न गरेको।
त्यहाँबाट मैले पढाइ भन्ने कुरा चाहिँ एड गरेको हो। त्यो पैसा, त्यो इक्जाम फर्म भर्ने पैसा पनि नभएर उसकैबाट मागेर उसले नै दिएको हो। हामी कति एक क्लासबाट 10 क्लाससम्म सँगै पढ्यौँ, 12सम्म, त्यस पछाडि पछि छोडेको
आज तपाईँको साथी कति खुसी हुनुहुन्छ हेर्नुहोस् त तपाईँको लागि।
हुनुहुन्छ होला। धन्यवाद भन्छु उनीलाई पनि धेरै धेरै भन्नु धन्यवाद। त्यति बेला मलाई त्यो 4000 1 करोड जस्तै लाग्थ्यो, 4 लाख जस्तै लाग्थ्यो।
अझै पनि त तपाईँ जस्तै कति धेरै दिदीबहिनीहरू हुनुहुन्छ जसलाई 100 रुपियाँ पनि करोड जस्तो लाग्छ नि, होइन?
हजुर ओ
तपाईँलाई के लाग्छ, धेरै पैसा कमायो भने म पनि सहयोग गरौँ जस्तो लाग्छ अरूले?
अफकोर्स त्यो त अहिले फिल हुन्छ मलाई। मेरो सपना भनेको म जुन स्कुलमा पढेँ त्यो स्कुलमा मलाई सहयोग गर्न छ। मैले प्लान पनि गरिरहेको छु, अब छिटै गर्छु होला 1-2 महिनाभित्रै। हजुर,
अनि अहिले तपाईँ कुनै पनि ठाउँमा तलब खाएर त काम गरिरहनु भएको छैन नि,
अहिले त्यसो तलब खाएर काम गर्न चाहिँ पाएको छैन। मेरो होल फुल टाइम चाहिँ मैले यसमै रनिङमै दिइरहेको छु अनि मेरो स्पोन्सर नै हुनुहुन्छ अहिले चाहिँ।
अनि तपाईँको टोटल खर्च स्पोन्सर्सले नै उठाउनुहुन्छ।
सबै एभ्रिथिङ उहाँहरूले गर्नुहुन्छ सबै।
तपाईँले योभन्दा बाहेक नेपालभित्रै बसेर गर्न सक्ने कामहरू चाहिँ के के हुन्छ?
हजुर, अब त्यो त सोचेकै छैन। पछि अब म जब मेरो रनिङ स्लो हुन्छ जबसम्म गर्न सक्छु।
अहिले चाहिँ प्रायोरिटी खालि रनिङलाई नै दिइरहनु भएको छ,
हजुर, अहिले चाहिँ फुल 100% मैले चाहिँ रनिङले नै दिएको छु। जबसम्म म केही नेपालमा गर्न के नेपालको लागि र मेरो लागि केही गर्न सक्दिनँ तबसम्म म रनिङ छोड्दिनँ। हजुर, जब मैले यो रनिङ गेम रनिङ मात्रै नभएर गेमतिर स्पोर्टतिर लागेर पनि आफ्नो करियर केही हुने रहेछ है भनेर उहाँहरूको बुवा आमाले भाइ के अरे छोराछोरीहरूलाई त्यस्तो उहाँहरूले भनोस्, खेलतिर लागेर पनि करियर रहेछ है भनेर चाहिँ उहाँहरूलाई देखाउनको लागि चाहिँ म गरिरहेको छु। जबसम्म मेरो स्वास्थ्यले साथ दिन्छ तबसम्म दौडिरहेको छु।
गरिरहनु भएको छ, दौडिरहनुहुन्छ, ताली नबजे पनि दौडिरहनुहुन्छ, माला लाउन नपाए पनि खेलिरहनुहुन्छ।
हजुर हजुर, नबजे पनि हजुर हजुर, त्यो पनि खुसी छु।
तपाईँ कस्तो भावनात्मक रूपमा इमोसनल अलिकति हुनुहुँदो रहेछ भन्ने रियलाइजेसन पनि भयो, सायद तपाईँलाई ती सबै कुराहरू रिफ्लेक्सन पनि भयो होला।
हजुर हजुर
मान्छेले सबै कुरा बिर्सिन सक्छ तर दुःख बिर्सिँदैन कि, जति ठुलो स्टेजमा पुगे पनि आफूले भोगेका दुःख पनि बिर्सिँदैन, वचनहरू पनि बिर्सिँदैन र अभाव पनि बिर्सिँदैन।
हजुर हजुर
तपाईँ जेन्युनली पनि राम्रो मान्छे हो भन्ने कुरा फिल भइरहेछ क्या मलाई। र आँसुले त झुटो बोल्दैन नि त, जतिखेर त्यसै आँसु त झर्दैन र आँसु फेरि कमजोर हुनुको प्रतीक पनि होइन।
होला।
तपाईँ यस्तो स्ट्रङ हुनुहुन्छ, त्यति धेरै मान्छेलाई पछारेर आउनुभयो, तर हेर्नुहोस् त तपाईँको रियालिटीले तपाईँलाई स्ट्रङ पनि बनाइरहेको छ, at the same time emotional पनि बनाइरहेको छ।
हजुर
रिसाउनु त भएको छैन नि, मैले धेरै रुवाएँ।
हजुर, अँ रिसाएको छैन, रिसाएको छैन। बोल्ने मौका र मेरो ऊ सुनाउने मौका पाइरहेको छु।
हजुर। अनि अहिले काठमाडौँमा कोसँग बस्नुहुन्छ तपाईँ?
अहिले काठमाडौँमा चाहिँ मैले र बहिनीले फ्ल्याट लगेको छु उता।
तपाईँको बहिनी पनि सायद रनरै बन्न ट्राई गरिरहनु भएको छ कि बनिसक्नुभयो?
हजुर हो, बनिसकेकी छिन् उनी पनि।
हजुर हजुर।
ट्रेलमा पहिला म्याराथन, हाफ म्याराथनहरू 10 किलोमिटर त्यस्तै गर्थिन्। अहिले चाहिँ पुलिस क्लबमै छिन्, पुलिसमै जब गर्छिन् भनौँ न।
तर तपाईँको बहिनी त म्याराथनहरू पनि थुप्रैचोटि दौडेको जस्तो लाग्यो मलाई, मैले नै नाम बोलाएको जस्तो पनि लाग्यो एउटा दुईवटा कार्यक्रममा।
अँ दौडेको छ। हजुर, रामाया बुढा। हजुर अँ हो, दौडेको छ 14 रनमा, रन फर 14।
प्रोटिन रनमा, हो रन फर प्रोटिनमा सायद टप 3मै आउनु भएको जस्तो लाग्यो।
हजुर, त्यो पनि। हजुर हो हो, टप सेकेन्ड हो कि टप 3?
प्राइज मनी पनि पाउनु भएको थियो, मैले नै बोलाएको थिएँ उहाँको नाम।
हजुर पाउनु। हजुर हो हो
आहा कति राम्रो, कति राम्रो। सो तपाईँको बहिनी तपाईँकै बाटोमा हिँड्नको लागि त तपाईँसँग इन्सपायर्ड भएको हो कि जस्तो पनि लाग्यो।
हो हो, हामी चाहिँ 3 वर्षको मात्रै फरक छ।
कति वर्षको फरक छ? तपाईँलाई बहिनी यही फिल्डमा आयो हुन्छ जस्तो लागेको छ कि यस्तो दुःखमा किन आउन लागेको छ?
अफकोर्स मैले नै यो फिल्डतिर लगाएको हो, किनभने पहिला रोडतिर खेल्थ्यो अनि ट्र्याकमा खेल्थ्यो, अनि त्यति मैले चाहिँ त्यो फिल्डतिर केही हुने होला जस्तो पनि देखेन, त्यही भएर मैले ट्रेलतिरै ल्याएको।
हजुर।
हजुर, अहिले चाहिँ भर्खर अस्ति चाइनामा रेस खेलेर आयो कति 2 हप्ता अगाडि।
अहिले बहिनी कहाँ हुनुहुन्छ? हजुर।
अहिले चाहिँ जुम्ला मैले पठाइसकेँ त्यतै।
छैन, तपाईँको बहिनी यहीँ हुनुहुन्छ। भेटाइदिउँ?
थाहा भएन तर ए भिडियोमा
भेटाउँ? भिडियोमा हेर्नुहोस् त।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ राममाया बुढा, म चाहिँ सुनमायाको बहिनी। सर्वप्रथम कङ्ग्रेचुलेसन सुनमाया, गेम जितेकोमा। यहाँसम्म पुग्नको लागि सजिलो थिएन, एकदमै स्ट्रगल गरेर यो ठाउँसम्म आइपुगेको छौ र मेहनतको फल पनि पाइरहेको छौ र भोलिको दिनहरूमा पनि यस्तै गर्दै जानु राम्रो। भोलि गएर राम्रो ठाउँमा गएको देख्न पाऊँ। ए भन्थे छोरी मान्छे हो के नै गर्छ गर्छ भन्थे, तर आज गरेर देखायो र भोलि गएर पनि गरेर देखाउँछौ भन्ने आश छ।
कतिपय कुराहरू मिल्दैन उस्तै उस्तै।
मिल्दैन।
हजुर,
बहिनीले सपोर्ट गर्नुभएको छ तपाईँलाई?
सपोर्ट गर्छिन्, मैले पनि सपोर्ट गर्छु।
बहिनीको भविष्य कस्तो होस् भन्ने चाहना गर्नुहुन्छ?
बहिनीको भविष्य खेलतिरकै, अब मभन्दा पनि माथि जाओस् जस्तो लाग्छ। हजुर हजुर हो।
फेरि दिदी त आमाको स्वरूप पनि हो, फेरि कहिलेकाहीँ अप्ठ्यारो लाग्दैन?
त्यो यसो कतिपयले मान्छेले भन्नुहुन्छ हामी सँगै रेस खेलेपछि है, बहिनीले हामी सँगसँगै अलिअलि ग्याप भयो भने ए बहिनी जित्ने थियो, दिदीले सक्दैन थियो, बहिनीले छोडिदिएको भन्ने पनि कति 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 सुने। अनि तर त्यस्तो होइन, मलाई त बहिनीले जिते पनि मलाई केही पनि त्यस्तो नराम्रो फिल हुँदैन। बहिनीकोतिर मैले जिते पनि बहिनीलाई केही पनि नराम्रो फिल हुँदैन, त्यो हामी कुरा गरिरहेको हुन्छौँ। तर एक आपसमा त्यस्तो रिस डाहा गर्ने भन्ने पक्कै पनि नलाग्ने रहेछ एउटै परिवारभित्रको भएपछि।
हो, एक त बहिनीसँग बस्नुहुन्छ, बहिनी अहिले जुम्ला जानुभएको छ।
हजुर हजुर
अर्को कोही साथी हुनुहुन्छ जो तपाईँले काठमाडौँमा सँगै बस्ने?
हो, सँगै बस्ने चाहिँ हुनुहुन्न। कहिलेकाहीँ हामी ट्रेल रनिङमा पहिला 2018मा भेटेको, उहाँ पनि रनिङ गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ उहाँको घरमा चाहिँ म गइरहेको छु।
उहाँको नाम चाहिँ छेची शेर्पा।
छेची शेर्पा हुनुहुन्छ। हजुर।
के तपाईँलाई केही सपोर्ट गर्नुभएको छ उहाँले? कस्तो साथी हो कि के हो?
तर कुनै दिनमा अर्को एउटा अब म ठुलो एउटा के भन्ने ठुलो मान्छे बन्न त सक्दिनँ, तर कुनै लेभलमा पुगेछ भनेपछि त्यो कुरा चाहिँ भन्छु। अहिले चाहिँ हजुर, अहिले चाहिँ भन्दिनँ।
होइन, कुरा त आज सुन्ने, छोटकरीमा भन्नुहोस्। छेची कस्तो साथी हो तपाईँको?
एकदम राम्रो साथी हुनुहुन्छ। म
एकदम राम्रो साथी हो।
मेरो त स्टेप बाई स्टेप सपोर्ट गर्ने मान्छे पाएर अहिलेसम्म यहाँ आएको होला जस्तो लाग्छ। म एउटा कुनै के भन्ने ग्रुपमा अब म त्यो कुरा भन्दिनँ होला, उहाँहरूलाई चाहिँ नराम्रो लाग्छ होला।
न लाग्दैन होला, लाग्दैन, किनभने अहिलेसम्म हामीले कसैको बारेमा नराम्रो बोलेकै छैन नि त यहाँनिर। तपाईँले जे हो स्ट्रेट फ्रम your heart कुरा गरिरहनु भएको छ। तपाईँलाई सपोर्ट गर्ने मान्छेको बारेमा त सुन्न पाउनु पऱ्यो नि हामीले पनि।
कसरी बताउनु त्यो कुरा? अब
किन एकदम ठुलो सपोर्ट गर्नुभएको छ तपाईँलाई?
एकदम ठुलो भन्दा पनि मलाई एकदम चाहिएको बेलामा चाहिँ उहाँले चाहिँ गर्नुभयो। म चाहिँ जुम्लाबाट पछि कति 2021मा 2020मा ठ्याक्कै कोरोना पछि लकडाउन सकिसकेपछि अब खुल्ला खुल्ला टाइपको थियो, खुलिसकेको थियो। त्यति बेला चाहिँ म काठमाडौँमा कुनै एउटा टिमले चाहिँ बोलाउनु भयो।
हजुर।
उहाँ पनि रनिङमै आबद्ध हुनुहुन्छ र त्यो टिम पनि त्यस्तै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ खासमा ट्रेनिङ गर्ने भनेर बोलाउनु भएको हो त्यहाँ ग्रुपमा बसेर। अनि सुनेपछि उहाँहरूलाई नराम्रो लाग्छ होला, तर रियालिटी के हो भनेर सबैलाई थाहा छैन नि त। अनि अब त्यो मैले बोलेको अनुसारले एउटा शब्दको सुनेको अनुसारले उहाँले फेरि जज गर्ने हो नि त, फेरि नराम्रो पुऱ्याइदिनुहुन्छ होला उहाँहरूको कम्युनिटीको मान्छेले। आएँ, तर अनि यहाँ आइसकेपछि उहाँले चाहिँ कोच गर्ने भन्नुभयो, बहिनीहरूलाई चाहिँ कोच गर्ने भन्नुभयो। त्यस पछाडि अनि मैले सोचेँ, दिनरात सोचेँ है, मलाई त यस्तो थियो, मेरो सपना के थियो भने चाहिँ गेम खेल, फुल डे ट्रेनिङ गरेर फुल डे रेस्ट अब के हुन्छ त्यो गरेर म गेम मात्रै खेल्छु, अहिले चाहिँ कोच सोच केही पनि गर्दिनँ भन्ने प्लानमा त आएको थिएँ। तर उहाँले मलाई सरप्राइज दिनुभयो, यहाँ आएर तिमीले कोच गर्ने अनि कहिलेकाहीँ अफिसमा आएर काम पनि गर्ने, हामी साइकल किनिदिन्छु यस्तो यस्तो भनेर। अनि त्यो कोचको प्लान चाहिँ कस्तो दिनुभयो भने अहिलेसम्म मलाई कुनै कोचले पनि नदिएको र कुनै व्यक्तिले पनि नदिएको प्लान चाहिँ बनाउनु भयो कि। मैले खानाको लिस्ट बनाएँ है, कति 2 दिन लगाएर टाउको दुखाइ दुखाइ त्यो खाना उहाँहरूलाई भिआइपी खाना अरे यस्तो खाना खाएर पछि यस्तो खाना गएर ब्याक गएर फेरि 6 महिना आफ्टर उनीहरूको घरमा गयो भने खान सक्छ भनेर पनि भन्नुभयो। अनि मैले त्यहाँ केही लेखेको थिएन, सिम्पल सिम्पल खाना लेखेको थिएँ। अनि अफकोर्स म यो खाना खान्छु, जुम्लामा पनि अहिले मिलाएर त हामीले खाइहाल्छ, ब्याक हामी पछि ब्याक गयो भने पनि खान सक्छ, यो त सिम्पल खाना हो भने उहाँहरूलाई चाहिँ एकदमै भिआइपी लाग्यो। तर उहाँहरूले हामीलाई भात र दाल मात्रै दिएर ट्रेनिङ गराउने विचार थियो कि जस्तो पनि लाग्यो अहिले आएर। तर मैले के लेखेको थिएँ, सातु अनि हप्तामा 2 दिन चाहिँ चिकन लेखेको थिएँ, जे भए पनि चिकन लेखेको थिएँ, अनि अरू साग त्यस्तै भात दाल त्यति मात्रै लेखेको थिएँ। त्यति लेख्दाखेरि चाहिँ उहाँहरूलाई भिआइपी खाना लागेछ। अनि बहिनीहरूलाई चाहिँ ट्रेनिङ यसरी दिनुपर्छ भने डे बाई डे उहाँहरूलाई, अब यो लामो छ कहानी
जो साथीको अहिले हामीले कुरा गरिरहेछौँ, त्यो
हजुर, त्यसकैबाट म चाहिँ उच्छट। हजुर,
साथीको तपाईँको जीवनमा कत्रो प्रभाव छ? उहाँ नहुनु भएको भए के हुन्थ्यो?
उहाँ नभएको भए फेरि म जुम्ला 1 महिनासम्म नभएको भए म फेरि जुम्ला जान्थेँ र अब यही रनिङतिर त लाग्थेँ, मेरो के अरे म्यानेजरसँग कुरा भइरहेको थियो, तर जुम्लाबाट चाहिँ आएको थिएँ। फेरि त्यही लगत्तै जुम्ला जानु परेपछि मेरो केही एकदम धेरै नराम्रो फिल हुन्थ्यो। म जुम्लाबाट पनि कोही व्यक्तिहरूबाट डिस्कस परेर चाहिँ काठमाडौँ आएको थिएँ। त्यति बेला फेरि यहाँ नै ऊ भइदियो कि अब त्यहाँ कोच नगर्ने भएपछि तिमी जान सक्छौ भन्नुभयो। यदि त्यहाँ बस्नु पर्यो भने पनि केही पैसा तिरेर सुत्ने र खाने पैसा तिर्ने, स्टिल अब उनीहरूलाई पनि काम सघाउने भनेर भन्नुभयो। अनि सरी म यस्तो काम गर्न सक्दिनँ भनेर चाहिँ अनि म त्यो दिदीले चाहिँ 10 दिनसम्म त्यहाँ मिति दिनुभयो। अनि बस्ने डिसिजन गर्छौ भने पनि बस, तर
पछाडि को आयो हेर्नुहोस् त।
अनि त्यति बेला 10 दिनको उहाँले मिति दिनुभयो। त्यसपछि उहाँले चाहिँ मेरो घरमा आउन त 10 दिन किन, भोलि नै आइजाऊ भनेर चाहिँ अनि म त्यहाँबाट उहाँकोमा आएर 1 महिनासम्म यताउता मिलाएर उहाँकोमा बसेर अनि पछि म ट्रेनिङतिर चाहिँ जुम्ला सबै कुरा मिलिसकेपछि जुम्ला फर्केको। त्यति बेला चाहिँ जुम्ला मलाई फर्किन चाहिँ बाटो नै थिएन
असल काम गर्दै गयो भने भगवान्ले पनि राम्रो राम्रो मान्छे भेटाइदिन्छ।
रहेछ। मेरो आमाले भन्नुहुन्छ घरमा आएको पाहुनालाई त्यतिकै नपठाउनु, खाना खुवाएरै पठाउनु, हाम्रो छोराछोरीहरू बाहिर गयो भने अरूले खाना दिने मान्छे भेटाउँछ भन्नुहुन्थ्यो। मलाई त्यो चाहिँ 100% सही लाग्छ।
तपाईँले किन उहाँलाई सहयोग गर्नुपर्छ जस्तो लाग्यो छेचीजी त्यो बेलामा?
त्यो बेलामा चाहिँ उसको यस्तो थियो नि त, गाउँबाट आएको अनि काठमाडौँमा अब आफ्नो भन्ने मान्छे थिएन नि त। अनि हामी सँगै रनिङ गरेको एक वर्ष मिरारा इनिसिएटिभमा सँगै रनिङ गरेको होइन। अनि मिरारा इनिसिएटिभमा उसलाई कोच गर्नु मन नलागेपछि चाहिँ अनि अब कहाँ जाने, अनि मैले चाहिँ अब जुम्ला फर्किनुभन्दा त मेरोमा आएर बस्नु।
मैले पनि सोधेँ कोच, म यति रोएँ टोइलेटमा गएर त्यो दिनमा, कोच गर्ने कि के गर्ने भनेर उहाँले कोच गर्दा र गेम खेल्दै खेल्दा गर्दाखेरि राम्रो हुन्छ कि के हुन्छ भनेर उहाँलाई सोधेँ। त्यसपछि राम्रो गेम खेल्ने हो भनेपछि त कोच गर्न चाहिँ राम्रो हुँदैन चाहिँ भन्नुभयो उहाँले चाहिँ।
त्यो प्लस उसलाई टाइमै पुग्दैन नि। फेरि उनीहरूको सेड्युल के बनाएको छ भने त्यो बहिनीहरूलाई रनिङ गराउने अनि ल्याउने, फेरि उनीहरूले दिनभरिमा के के गरेको छ त्यो सबै टिप्ने अनि सेड्युल बनाउने, अनि त्यो प्लस त्यसपछि आफूलाई त उनै हुँदैन नि, त्यो टाइमै नै हुँदैन।
सबै टिप्ने।
अनि त्यही भएर अब गर्नु मन छैन भन्दा चाहिँ अब जस मेरोमा आउनु अनि तिमी आफै ट्रेनिङ गर्नु, पछि अब राम्रो हुन्छ भन्ने सोचले चाहिँ मेरोमा आउनु भन्ने।
कुनै स्वार्थ बिना तपाईँले सहयोग
नै
हजुर
गर्नुभएको,
त्यो हामी एक वर्षसँगै भएपछि त अब जस नजिक भयो नि।
एउटा रिलेसनसिप पनि बस्यो होइन।
हजुर
अहिले पनि तपाईँ आफै पनि पहिला एज एन एथलेट काम गरिसक्नु भएको हो होइन।
हजुर
सुनमायाले कस्तो कस्तो समस्याहरूबाट भोगेर आउनुभयो तपाईँले देख्नु पनि भएको छ।
हजुर
अहिले सुनमायाको सफलतापछि पनि देश सुनसान छ नि त, कुनै प्रकारको आहा वाह देख्नु भएको छैन तपाईँले, पोल्छ त्यो कुराले तपाईँलाई?
हजुर हजुर। पोल्छ नि कहाँ त्यो यति राम्रो गर्दा पनि देशले चिन्दैन होइन, कुनै पनि अब त्यो सरकारहरूले उसलाई केही पनि नदिए पनि हौसला मात्रै दियो भने पनि उसलाई अघि बढ्ने बाटो हुन्छ नि भन्ने त्यो हुन्छ लाग्छ।
अब छेचीजीलाई तपाईँले मनदेखि धन्यवाद, अब यहीँ ल्याइदिएको छु मैले, हेर्नुहोस् त, अघि नै कति कुरा तपाईँ आज म भन्दिनँ म अर्को दिन भन्छु भन्ने पनि सोचिरहनु भएको थियो। ल मनभरिको धन्यवाद दिनुहोस् उहाँलाई। हजुर,
धन्यवाद। त्यो कुरा त म कहिले पनि बिर्स्न सक्दिनँ। त्यति बेला मलाई यस्तो गाह्रो भएको थियो कि म कहाँ जाऊँ र के गरौँ भइरहेको थियो। त्यति बेला अब रुम पनि थिएन, केही पनि थिएन। उहाँ नभइदिएको भए त म जुम्ला गएको भए त कोही व्यक्तिहरूबाट ठिक्क परिस् भन्ने चाहिँ म पाउँथेँ। म त धन्यवाद कसरी भन्नु र।
अब तपाईँ उसको भविष्य कस्तो होस् जस्तो लाग्छ तपाईँलाई सुनमायाको?
त्यो सकेसम्म त अझै योभन्दा नि राम्रो भएको हेर्न चाहन्छु होइन। त्यो मलाई चाहिँ मसँगै बसेको भएर होला, त्यो मेरो आफ्नै फ्यामिली जस्तै लाग्छ कि त्यो ऊ जुम्लाको हो, म सोलुखुम्बुको हो, त्यस्तो मेरो दिमाग माइन्डमा आउँदै आउँदैन।
हजुर
अनि त्यो मेरै फ्यामिली जस्तै लाग्छ। अनि अब काठमाडौँमा आएको बेलामा पनि ऊ बाहिरबाट आउँछ सधैँ, मेरोमा आएन भने चाहिँ यो केले किन चित्त दुख्यो कि किन आएन, अनि म कल गरिहाल्छु कि कता छौँ के छौँ भनेर।
हजुर हजुर।
अनि सकेसम्म अझै अझै योभन्दा पनि माथि जाओस् होइन, राम्रो गरोस् भन्ने चाहन्छु।
अब एउटा महिलाको खुट्टा अर्को महिलाले तान्छन् भन्ने सुने हो, यहाँ त खुट्टा सपोर्ट गर्ने, हौसला दिने, हात दिने, अँगालै दिने महिला पो भेट्यो त।
हजुर हो, मैले चाहिँ त्यस्तै त्यस्तै भेटेँ।
हजुर, खेलमा हुन्छ त्यस्तो, महिलालाई अगाडि बढ्न नदिनको लागि अर्को महिला तयार भएको अथवा एउटा खेलाडीलाई अगाडि बढ्न नदिनको लागि जमातै तयार हुने हुन्छ कि हुँदैन खेलमा?
हजुर
कतिपयमा त हुन्छ, तर मेरो मनमा चाहिँ उहाँप्रति चाहिँ त्यस्तो हुँदैन। उहाँले जित्यो भने चाहिँ मैले जितेको जस्तै मलाई फिल हुन्छ होइन। अब त्यो हामी बिचमा के त्यो रिलेसन के छ होइन, त्यो
खोइ अरे
हजुर,
अब भगवान्लाई नै जुराएको हुन सकिन्छ होइन। त्यो मेरै आफ्नै फ्यामिलीले गरेको जस्तै त्यो उसको जित मेरै जित जस्तै लाग्छ क्या मलाई।
आहा, कस्तो राम्रो। यस्तो राम्रो सपोर्ट सिस्टम पाउनु पनि तपाईँले लेखेर ल्याउनु भएको रहेछ।
हो।
कति कुरा आफूले गरिन्छ, कति कुरा लेखेर ल्याइन्छ। छेत्रीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो राष्ट्रको गौरव सुनमायालाई यस्तो ब्रेक हुने बेलामा तपाईँले साहस र ढाडस बनिदिनु भयो। तपाईँ नहुनु भएको भए सायद आज मैले काउचमा बसेर कुराकानी गर्न पनि पाउँदैन थिएँ। जतिवटा इन्टरनेसनल टाइटल्सहरू उहाँले ल्याउनु भएको छ, सायद ल्याउन गाह्रो पनि हुन्थ्यो होला। जाँदा जाँदै तपाईँलाई म धेरै बेर चाहिँ राख्दिनँ, जाँदा जाँदै नेपाली महिला खेलाडीहरूलाई अझ बढी सबल तरिकाबाट अगाडि बढ्नको लागि के कस्ता कुराहरू राष्ट्रले गरिदिनुपर्छ होला?
पहिलो कुरा त अब अलिकति हौसला नै हो। छोरी मान्छेले नै गर्न सकिन्छ भन्ने एउटा हौसला दियो भने त गर्न सकिन्छ। अनि कतिपय ठाउँमा त अब केटी मान्छेहरू व्यवहारिक भएर घरमा बस्नुपर्छ, त्यो यसरी बाहिर बाहिर हिँड्नु हुँदैन भन्ने समाज पनि छ नि त हाम्रो नेपालमा। अनि त्यस्तो नगरिदिएको भए अब छोरीलाई पनि छोराछोरी नै फ्री गरिदिएको भए छोरीले पनि केही गर्न सकिन्छ भन्ने लाग्छ।
तपाईँलाई केही भन्नु छ दिदीलाई?
म त धेरै धेरै धन्यवाद दिन बाहेक अरू केही दिन सक्दिनँ।
हस्, तपाईँ आइदिनु भयो, thank you very much.
हुन्छ, हस्, धन्यवाद।
जो जतिले पनि हामीलाई हेरिरहनु भएको छ, एउटा खेलाडी आफै निर्माण हुन सक्दैन कि आफ्नो प्रयासले एक ठाउँसम्म त ऊ जान सक्ला, तर त्योभन्दा माथि देशको पनि जिम्मेवारी हुन्छ, व्यक्तिको पनि जिम्मेवारी हुन्छ। हाम्रो देशमा कति धेरै ब्रान्ड्सहरू हुनुहुन्छ, कति धेरै कम्पनीहरू हुनुहुन्छ, कति धेरै मिडिया अर्गनाइजेसनहरू हुनुहुन्छ। कसै न कसैले आएर सुनमाया बुढालाई सपोर्ट गर्नको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ, किन थोरै थोरै गरेपछि त धेरै हुने हो नि। एक एक गरेपछि दुई, दुई दुई गरेपछि चार, होइन, तिन तिन गरेपछि छ हुने। So I'd like to request everyone, यहाँहरूले कृपया अघि सुनमायालाई भने जस्तै भाइरलको पछि मात्रै लाग्नु भएन। भाइरलको फेम सर्ट टर्म हुन्छ, तर जसमाथि लगानी यदि राष्ट्रले राम्रो गर्यो भने त्यो खेलाडीले त्यो ठाउँमा पुग्दाखेरि आफ्नो नाम मात्र होइन, देशको झन्डा पनि फरफराइरहेको हुन्छ। त्यो धेरै ठुलो कुरा हो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको भविष्यको लागि कार्यक्रम सामर्थ्यको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना म दिन चाहन्छु। र सबैभन्दा पहिला त हाम्रो इन्टरभ्यूमा विश्वास गरेर आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। किनभने यहाँ त इन्टरभ्यू लिन्छु भनेर अप्ठ्यारोमा पारिदिने धेरै इन्टरभ्युजहरू पनि हुन्छन्। हामी प्रयास गर्छौँ तपाईँका सबै सरल स्टोरिजहरू, सबै स्टोरिजहरू राख्नको लागि। पुनः एकपटक तपाईँको जीवनलाई हेरेर धेरै कुरा बुझियो, देखियो, जानियो। तपाईँ सेल्फ मेड महिला हुनुहुँदो रहेछ, तपाईँ सेल्फ मेड चाहिँ व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो हामीलाई। तपाईँका पाइलाहरू सधैँ अगाडि बढुन्, धेरै झन्डाहरू फहराउनु होला, धेरै देशसम्म पुग्नु होला, तर कहिले नथाक्नु होला। सुनमायाजी, तपाईँलाई मेड इन नेपाल ओखती ब्रान्डको तर्फबाट यो सानो मायाको चिनो हामी दिन चाहन्छौँ। एक त खेलाडी नुहाइरहनुपर्छ, फ्रेस भइरहनुपर्छ, होइन? यो आयुर्वेदिक 100% मेड इन नेपाल ओखती ब्रान्डको तर्फबाट यी सामानहरू तपाईँलाई दिएका छौँ है।
हस्, धन्यवाद, धन्यवाद,
Thank you. साथसाथै अल्टिमा लाइफस्टाइलबाट यो स्लिक एन्ड स्टाइलिस वाच पनि तपाईँलाई हामी प्रदान गर्न चाहन्छौँ।
धन्यवाद,
यो घडी तपाईँको लागि किन पनि आवश्यक छ भने तपाईँको अक्सिजन लेभल ट्र्याक गरिरहनुपर्छ होला, होइन? दौडिने बेलामा एलिभेसन्सहरू पनि हेर्नुपर्छ होला। त्यो सबै मेजरमेन्ट गर्नको लागि तपाईँको यो एथलेटिकको जीवन एकदम सजिलो बनाउनको लागि यो अल्टिमाको वाचले तपाईँलाई धेरै हेल्प गर्नेछ। अल्टिमालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद,
है, ल अब जाँदा जाँदै यो दुइटै सामान बोकौँ न त, ल बोक्दा बोक्दै कुरा गरिहालौँ। ल तपाईँ कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई जन्माउने बुवा आमालाई पनि धन्यवाद, तपाईँका दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद। र सबैभन्दा ठुलो धन्यवाद तपाईँभित्र रहेको आँट, यो ऊर्जा जसलाई कहिले पनि बन्द नगर्नु होला, सधैँ अगाडि बढ्नु होला है त।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल thank you Sunmaya, thank you. अनुमान लाउनुहोस् त, एक नेपाली महिला जो जुम्लाको अत्यन्तै विकट ठाउँबाट आएर काठमाडौँसम्म मात्र होइन इटलीसम्मको यात्रा तय गर्छिन्, संसारको सबैभन्दा प्रतिष्ठित ट्रायल रन्सहरूमध्ये एक, त्यो ट्रायल रन प्रथम स्थान हासिल गरेर 11 वर्षमा कसैले तोड्न नसकेको रेकर्ड तोड्छिन्। फर्केर नेपाल आउँदाखेरि स्वागतमा कोही पनि हुँदैनन्, तैपनि यो मेरो कर्म हो, म अगाडि बढ्नुपर्छ, मैले गर्नुपर्छ, म आफ्नो लागि गर्दैछु, म समाजको लागि गर्दैछु, म महिलाहरूको लागि गर्दैछु, म राज्यको लागि गर्दैछु भन्ने भावना आइरहन्छ भने तपाईँ र हामी किन धेरै सोध्छौँ? जीवनमा साना साना पहाड त हामीले उक्लिरहेकै छौँ नि। जुम्लाबाट आएर एक नेपाली महिलाले त्यति ठुलो पहाड चढेर जित्न सक्छन् भने हामी आफ्नो जीवनका युद्धहरूमा किन जित्न सक्दैनौँ? आफूमाथि लगानी गर्नु पर्यो, साना साना दुःखले आत्तिनु भएन, भोलिको देख्नु पर्यो। अरूको कम्पिटिसन भन्दा पनि आफ्नो हिजोको र आफ्नो भोलिको आफूसँग कम्पिट गर्न सुरु गर्यौँ भने जिन्दगी सुखमय हुन्छ, अगाडि बढ्न सक्छौँ। बाहिर निस्कौँ, एक्सप्लोर गरौँ, अध्ययन गरौँ, आफूलाई इन्भेस्ट गरौँ, अगाडि बढौँ। कार्यक्रम सामर्थ्य हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता अर्को सामर्थ्य लिएर आउनेछु। हस्त, नमस्ते। Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment Partner,
Mountain Dew, डरको अगाडि जित छ।
Education Partner,
MIT, Bagbazar, Kathmandu.
Health Partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Bikash bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
You're cool and it's still alive, won't let you down when it's all ruined. Just the same way.
जडीबुटीको शक्ति, साबुन ओखती।
Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD.